मुखमा टेप लाउने, बोल्न पाइन भन्ने, अनि मुखमा टेप लाए पनि बाहिर आएर पत्रकारसँग चाहिँ अरूभन्दा धेरै बोल्ने फेरि। यो सबै डिजाइनमा छ क्या, आफैले आफैलाई नाङ्गे झारे बनायो नि, कट्टु खोलिसके कि उनले। हिजोको अन्तर्वार्ताबाट त उनले कट्टु नै खोलिसके, अब खोल्न बाँकी केही भएन। मुकुल ढकालले त आफैले जन्माएको पार्टी 10 महिनाको हुने बित्तिकै घाँटी थिचेर मार्ने प्रयत्न गरे। रासपा अब निर्मम हुनुपर्छ, निर्मम हुनुपर्छ। पार्टीको साधारण सदस्यबाट निकाल्ने मात्र होइन, जेलमै कोच्न पर्छ। अझै म त भन्छु कठालोमा समातेर लानुपर्छ, कठालोमा। यस्ता भाइरसलाई एन्टी भाइरस लाउँदै गलत ट्याउँदै निकालेपछि पार्टीमा सुदृढीकरण आयो कि अब जियो। विश्वासको मत लिने बित्तिकै हेर्दै जानु होला, एक हप्ताभित्र केपी ओली विश्वासको मत लिन्छन्। विश्वासको मत लिने बित्तिकै केपी ओलीले पहिलो कुरो एमालेमा अशोक राईलाई मिलाउँछन्। उहाँहरूले भन्ने बित्तिकै पार्टी पनि फुटाउन तयार हुनुभयो नि त। अशोक राईहरू त भइरहेको त्यत्रो सक्लो पार्टी, 12-14 सिटको पार्टी फुटाउन तयार हुनुभयो उहाँहरू। अब जोड्न पनि तयार हुनुहुन्छ कि ओलीले अबको बाँकी रहेको समय सबै चाहिँ प्रधानमन्त्री खान्छन्, लास्टमा आफै उटाङटाङ पल्टे। अब अहिले प्रचण्डको अवस्था के भयो, बर्खाको भ्याकुता जस्तो भएन। केपी ओली भनेको खड्ग प्रसाद ओली मात्रै होइन, कीर्ति प्रसाद ओली हो भनेर रहेछन्। हिजो कीर्ति प्रसाद ओली भन्ने गगन थापाले नेपाली काङ्ग्रेसकै चाहिँ कार्यालयमा केपी शर्मा ओली जाँदाखेरि त्यो जदौ गरे देख्दाखेरि अनुष्ठानकार शैलीमा चाहिँ मालिक आएर जदौ गरे जस्तै उनले जदौ गरे। धेरै असहज परिस्थितिमा त्यो त अप्ठ्यारोमा फलेको फर्सी जस्तो गठबन्धन छ क्या यो। के गर्नुहुन्छ, फल त राम्रै फल्यो तर अप्ठ्यारोमा फल्दियो, आकाशको फल आँखा तरी मर भयो। यो गठबन्धन पनि त्यही हुन्छ। अब त्यो सुक्खा मन्त्रालय को खान जान्छ त्यहाँ? अब हुन त खाना जन्मेकाहरू छ, अलिअलि रस यसो दुई चार छप्पा चुइन्छ भने पनि जान्छ जान त। अब खानै फल्कियाहरू त उनीहरूले नै गरिसक्यो। त्यति बेला त ऊर्जा कि सहरी विकासै चाहियो भन्ने राप्रपाले ऊर्जा पनि गइसक्यो, सहरी विकास पनि गइसक्यो, बाँकी रहेको कुन छ भन्दा खेलकुदमा चित्त बुझाएर बस्ला त ऊ, मलाई त्यो लाग्दैन। धन्न नेपाली त संवेदनशील छन्, झन् जुत्ता मात्रै हान्छन्, झापड मात्रै हान्छन्, गालामा जुत्ता मात्रै हान्छन्। यिनीहरू सबै बाँडफाँडमा लागे, प्रदेश बाँडिसके, मन्त्री बाँडिसके, केन्द्र बाँडिसके, श्रृङ्खलै यस्तै छ त। यो लोही पापीको सरकार हो, ढोकानाङ्गाहरूको सरकार हो, यो खाना जन्मेकाहरू हो, खाएर मोटाइहाल्छन् 3 महिनामा 4 महिनामा खान्छन् मजाले।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले एउटा टेलिभिजन इन्टरभ्यूमा त्यस पार्टीका सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेमाथि जुन खालका टीका टिप्पणी गर्नुभयो कि सभापति रवि लामिछानेले प्रधानमन्त्री बनाऊ, जेसुकै जस्तोसुकै सम्झौता गर्न र जे जे पनि दिन तयार रहेको, अझ उपसभापतिले त भारतको संरक्षित राज्य बनाउन पनि तयार रहेको भन्ने उहाँको अभिव्यक्तिपछि अहिले तरङ्ग छाएको छ। तपाईँ त गृहमन्त्रीलाई पटक पटक भेट्नु पनि हुन्छ। कुनै समय रविका सबभन्दा खास निकट र नजिक रहेका यी डाक्टर मुकुल ढकालले अहिले बाहिर आएर भटाभट ती आन्तरिक कुराहरू किन भनिरहेका छन्, यसको सत्यता के हो?
अब यो हाम्रो एउटा गाउँघरमा उखान छ क्या होइन, अब टाढाकोलाई त थाहा हुँदैन, खुट्टा तान्ने भनेको होइन, अप्ठ्यारो पर्दाखेरि घाँटी निचर्ने भनेको चाहिँ नजिकैले हो भनेर बुढापाकाले भन्थे क्या। यथार्थमा सत्य कुरा त्यही नै रहेछ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 2 वर्ष पुग्दै गर्दा त्यस पछाडि चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा हाइट हुँदै गर्दा जनताको आश र भरोसाको केन्द्र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसदहरू भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले पनि सरकारमा गएर उल्लेख्य काम गरिरहँदाखेरि मुकुल ढकाल जो पार्टीको संस्थापक महासचिव महामन्त्री, उनी चाहिँ पार्टीप्रति किन यस्तो विष वमन गर्दैछन् भन्ने कुरा आज आम चाहिँ जनता, आम राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक, शुभचिन्तक, नेता कार्यकर्ताको चिन्ताको विषय छ। हेर्नुहोस् यो अब मैले बजारमा सुनेअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री र त्यो तपाईँको सभापति बिचको टसलको सुरुवात चाहिँ पहिलो पटक जब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो, सरकारमा गइसके पछाडि सरकारमा जाने मन्त्रीहरूको टुङ्गो लाग्यो, त्यति बेलादेखिबाट सुरु भएको भन्ने मैले अहिले गाउँमै सुने। हेर्नुहोस् है, वो खास के रहेछ भन्दा मुकुल ढकाल अरू सबै चुनावमा लड्दा पनि चुनाव नलड्ने, हेर्नुहोस् है, चुनावमा त कमसेकम प्रत्यक्ष लड्ने हिम्मत राख्न पर्थ्यो नि त पार्टीको महामन्त्रीले।
खास यो कारण के रहेछ क्या भित्री कुरा?
अरू पार्टीको त कुनै पनि महामन्त्री बरु चुनाव हारे, एमाले के भन्नुहुन्छ भने महासचिवले बरु चुनाव हारे तर चुनावी मैदानमा गए। हेर्नुहोस्, काङ्ग्रेसकै पनि महामन्त्री दुवै नै चुनाव जितेर आयो तर चुनावमा चाहिँ गए उनीहरू। हेर्नुहोस्, पहिला हारेका पनि थिए विश्वप्रकाशले। हेर्नुहोस्, अरू पार्टीको पनि महासचिवहरू चाहिँ तपाईँको चुनावमा लड्ने चाहिँ तपाईँको चाहिँ परम्परा नै छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीकै भर्खर सदस्यता लिएका नेता कार्यकर्ता चाहिँ चुनाव लड्न जाने, तर महामन्त्री चाहिँ चुनाव लड्न नजाने,
अरू पार्टीबाट आएर नि त्यही पार्टीको चुनाव चिन्ह लिएर नि लड्ने
लड्ने जितेर पनि आउने। हेर्नुहोस् है, अनि महामन्त्री नै किन चुनाव नलड्ने एउटा, अनि चुनाव नलड्ने, अनि समानुपातिकमा पनि नबस्ने, समानुपातिक नबस्ने, फेरि कति आउँछ कति आउँछ भोट ठेगान छैन, भोलि हाम्रो चाहिँ आफ्नो डाक्टरी पेसा छँदैछ होइन, यसो चाहिँ तपाईँको चाहिँ छिम्के हानु भयो भने भइहालेछ, भएन भने उतै पेसातिर फर्कौँला भन्ने उनको सोचाइ देखियो के। अनि जब मन्त्री छान्ने बेला भयो अनि उनलाई मन्त्री चाहिने रे, उनको रोजाइ पहिलेदेखि स्वास्थ्य मन्त्री थियो रे। हेर्नुहोस्, महामन्त्रीको मुकुलै ढकालको
महामन्त्रीको, अनि महामन्त्रीलाई थाहा हुँदैन मन्त्री कसरी नियुक्त हुन्छन्।
हो, उनी के देखाउँथे अरे भन्दा संविधान पढेर देखाउँथे अरे क्या। 5 महिना 29 दिन त संविधानले व्यवस्था गरेको छ होइन, म प्रत्यक्षमा नि गइनँ, समानुपातिकमा नि बसिनँ, पार्टीमा हामी दुईजना जोडा भएर काम गऱ्यौँ हेर्नु सभापतिज्यू, त्यस कारणले गर्दा बरु शिक्षा मन्त्री नमागौँ, हामीले शिक्षा छोडिदिउँ, तपाईँको चाहिँ डिपिआरएललाई पठाउँ, तर स्वास्थ्य मन्त्री चाहिँ हामी राज्य मन्त्री नबसौँ। तोसीमा कार्कीहरू भनेको अस्ति भर्खर आएन, हामीले ल्याएन, क्षमता त मेरै हो नि, मेरो पालो त मेरै हो नि, त्यस कारणले गर्दा स्वास्थ्य मन्त्री चाहिँ 5 महिना 29 दिन भए पनि मै हुनपर्छ भन्ने उहाँको जिकिर हुन्थ्यो अरे। त्यस पछाडि उहाँले रवि लामिछाने गृहमन्त्रीज्यूले के भन्नुभएको छ भन्दा, सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको, अब तपाईँले अब यो कुरा गर्नुभयो र हामीले यसरी नै तपाईँलाई मन्त्री बनायो भने त नयाँ र पुरानोमा के फरक भयो त? चुनाव पनि फेस नगरेको, हेर्नुहोस्, समानुपातिक सांसद पनि नभएको, पार्टीको नेता भयो भन्दामा हामीले मन्त्री बनाउन मिल्छ त भनिसके पछाडि त्यति बेला त्यो टुङ्ग्यो। हेर्नुहोस्, त्यस पछाडि फेरि चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो, सरकारमा गएपछि फेरि मन्त्री बन्ने कुरा भयो, फेरि उहाँको कुरा त्यही थियो अरे। हेर्नुहोस्, फेरि उहाँको कुरा त्यो के थियो भन्दा पार्टीको सिनियर पनि म, पेसाले डाक्टर पनि चिकित्सक, स्वास्थ्य मन्त्रालयमा बसेर चाहिँ मैले काम गरेँ भने म चाहिँ तपाईँ उडल पुडल गर्छु भन्ने उनको कुरा थियो अरे। हेर्नुहोस् है, म चाहिँ दुर्गमतिर नै हस्पिटल लान्छु, यहाँमा उनले गफ हान्थे अरे त्यति बेला। अनि संविधान पल्टाएर 5 महिना 29 दिन त 6 महिनाभन्दा अगाडिसम्म त हुन पनि व्यवस्था छ। हेर्नुहोस्, त्यही गर्दा उनी त्यो दाउमा थिए अरे, त्यो पनि पुरा हुन सकेन। त्यस पछाडि उहाँहरूको चाहिँ सम्बन्धमा दरार आउँदै गएको र पछिल्लो समयमा चाहिँ तपाईँ राजदूतको कुरा आयो, राजदूतमा नि उनले भाग खोजे होला पुरानो दलदेखि, जस्तै पुरानो दलले सभापतिको महामन्त्रीको राजदूतको भागभन्डा हुन्छ नि, त्यस्तै उनले पनि राजदूतको भागभन्डा खोजे, सभापतिको कोटामा एकजना, मेरो कोटामा एकजना भने, तर त्यो पनि पुरा हुन सकेन। राष्ट्रिय स्वतन्त्र पार्टीले के निर्णय गरिदियो भन्दा हामी चाहिँ तपाईँको चाहिँ क्षमताको आधारमा भ्याकेन्सी एनाउन्स गर्ने, क्षमताको आधारमा दक्षता जुन छ मान्छेले जसलाई चाहिँ गर्नु भनेर सिफारिस गर्छन् चाहिँ उनीहरूलाई गर्ने भनिसके पछाडि अनि उनीहरू बिचको चाहिँ दूरी बढ्दै गयो र अन्तमा उनले के गरे भन्दा अब कसरी हुन्छ चाहिँ अब रवि लामिछानेलाई नै नसिद्धाइ त म त मन्त्री पनि हुन नपाउने भए, सांसद पनि हुन नपाउने भए भन्ने उनीहरूलाई आयो
नरहे बाँस नबजे बाँसुरी।
बाँसुरी। त्यस पछाडि उनी जिल्ला दौडामा गए अनि चाहिँ तपाईँको काल्पनिक प्रतिवेदन तयार गरेर ल्याए। त्यस पछाडि उनले एक कुरो पार्टीलाई हान्न थाले। हिजोकै अन्तर्वार्ता कुरा गर्दाखेरि तपाईँले सुन्नुभयो होला, मैले दुईचोटि सुनेँ त्यो अन्तर्वार्ता। पहिलो कुरो त त्यो अन्तर्वार्तामा मुकुल ढकाल कन्फिडेन्सका साथ बोल्न सकेका छैनन्।
होइन, लाइभ डिटेक्टर टेस्ट गर्न तयार छु भनेका छन् है उनले,
पत्रकार सुन्नु न, पत्रकार टिकाराम यात्रीज्यूले 5 पटक प्रश्न सोध्नु भएको छ, 5वटा भिन्दा भिन्दै प्रश्न, तर उहाँ उत्तर एउटै दिनुहुन्छ। त्यही गर्दा मलाई के लाग्यो भन्दा अब उनी रासोपा सिद्ध्याउनको निमित्त परिचालित भएर आइसके।
तर लाइभ डिटेक्टर टेस्ट गर्ने कुरा गर्नुभयो उहाँले।
अब सुन्नुहोस्, त्यति मात्रै होइन, अब अर्को कुरा नि म भन्छु नि तपाईँलाई। उनले के भनेको छन् थाहा छ? अनि भारतीय दूतावास राजदूतसँग गरेको कुरा अनि त्यसको प्रमाण चाहिएला नि त, भोलि यो त राष्ट्रिय प्रसारणमा जान्छ। हेर्नुहोस्, त्यहाँदेखि तपाईँ समय हुनुहोस् है, समय हुनुहोस् भन्दा भन्दै पनि उनले के भनेका छन् भन्दा यसको प्रमाण तपाईँसँग के छ भन्दाखेरि अब त बोलेकै कुराको त के प्रमाण हुने भनेर भन्न थालेका छन् उनले। हेर्नुहोस् है, ती अन्तर्वार्तामा त्यो सुनिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उनी पहिलो कुरो रासोपाको हातबाट फुत्किसकेका माछा रहेछन्। रासोपाले समयमै चिन्न नसक्नु त्यो गल्ती भयो, ठुलो गल्ती भयो, ब्लन्डर। अर्को कुरो भनेको अस्ति नै हेर्नुहोस् त्यो तपाईँको उनलाई प्रवक्ता र महामन्त्री होइन साधारण सदस्य समेत खारेज गर्नुपर्ने रहेछ। किन भन्दा उनी त हिजोकै अन्तर्वार्तामा पनि घन्टीको छाप यहाँ झुन्ड्याएर हिँडिरहेछन् सर्टमा। हेर्नुहोस् है,
होइन, उनले त भनेका छन् नि रवि लामिछानेको क्लबबाट निष्कासित हो, म कहाँ घन्टीबाट निष्कासित हो त भनिराखेकै छन् उनले।
त्यो त देख्छन्, अब त्यो त उनले देखिहाल्छन्। अब हेर्नुहोस् है एउटा। अनि अर्को कुरो चाहिँ उनले जुन हिसाबले त्यहाँ चाहिँ अभिव्यक्ति दिए नि टिकाराम यात्रीसँग अँध्यारोबाट उज्यालोतिर भन्ने हिमालयन टेलिभिजनको कार्यक्रमको लागि अन्तर्वार्ता दिइरहेका थिए, त्यहाँ उनी थरथर कामी पनि रहेका थिए। उनले भन्नुभयो, उहाँ चाहिँ त पत्रकारले भन्नुभएको थियो सबै जिम्मेवारी तपाईँले लिनुपर्छ है, यो राष्ट्रिय प्रसारणमा जाने हो भन्दाखेरि ऊ कामी पनि रहेको थिए र उनले के पनि गरिरहेको थिए भन्दा अरूलाई डाम्ने, आफू बच्ने चेष्टा पनि गरिरहेको थिए। त्यहाँ सोझै देखिन्छ त्यो अन्तर्वार्तामा, हेर्नुहोस्। र अर्को कुरो उहाँले के कुरा प्रश्न चाहिँ स्वीकार गर्नुभएको छ गल्ती त्यहाँ एउटा कुरा भन्दा त्यो प्रतिवेदन तयार गरिसके पछाडि पार्टीको केन्द्रीय कमिटीमा नलगेर त्योभन्दा अगाडि बजारमा बिस्कुन सुकाए जस्तो असरल्ल सुकाएर चाहिँ सबैलाई चाहिँ बाँडेर चोकचोकमा बाँड्दै हिँडेर चाहिँ मैले गल्ती गरेछु, त्यो चाहिँ स्वीकार गर्नुभएको छ उहाँले। हेर्नुहोस्, त्यो पत्रकारले त्यहाँ च्याप्नु भएको छ, पार्टीको विधि हुन्छ, पद्धति हुन्छ, तपाईँले लानु पऱ्यो त्यहाँ थियो, तर किन पहिले बाहिर चाहिँ सार्वजनिक गर्नुभयो भन्दाखेरि उहाँले त्यसलाई चाहिँ गल्ती स्वीकार गर्नुभएको छ। भनेपछि पछाडि अब उहाँले गल्ती स्वीकार्ने बानी परिसक्यो। अब हिजो उहाँले आवेगमा यो कुरा बोल्नुभयो भाइरल हुनको निमित्त, अब तर स्वर्णिम वाग्ले र रवि लामिछाने विरुद्ध उहाँले जुन विष वमन गर्नुभएको छ त्यो विषयमा पनि उहाँले मलाई जहाँसम्म लाग्छ अब बिस्तारै त्यसको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ आफूले स्वीकार गर्नुहुन्छ गल्ती भयो भनेर।
होइन, यति सङ्गीन आरोप लगाउँदाखेरि पनि रासोपा नेतृत्व, रासोपाका अधिकारीहरू पार्टीको बैठक नबसिकन हिजो ढाका कुमारको केसमा त 72 घन्टाभित्र अन the spot action, तत्कालै डाँडा कटाइए, साधारण सदस्यता समेत नराख्ने गरे।
एउटा
मुकुल ढकालको विषयमा चाहिँ किन मौन त त्यसो भए? उनी भन्दैछन् मैले डिएसपी गुहारेँ, मलाई त ज्यानको सुरक्षा थ्रेट भयो भन्न थालिसके मुकुल ढकाल।
अब यस्तो हेर्नुहोस्, पहिलो कुरो मुकुल ढकाल राजनीतिक चरित्र नभएको मान्छे, मैले पहिले नै भनेको थिएँ। उनी चाहिँ आफ्नो पेसाको निमित्त योग्य होलान्, डाक्टर पेसाको निमित्त चिकित्सक हुन्, हामीले सम्मान गर्नुपर्छ होइन। तर उनलाई चाहिँ सलान पानी दिन, सुई हान्न, पेट चिर्ने अथवा के हो उहाँको विशेषज्ञता, त्यसमा उनी फिट हुने, तर राजनीतिक भविष्यको निमित्त चाहिँ उनी फिट नहुने मान्छे रहेछन् भन्ने कुरा प्रमाणित भएको छ एउटा। दोस्रो कुरा, उनले यस्ता चाहिँ गोप्य कुराहरू यदि भएको रहेछ भने पनि ओकले कि जुन कुना कुराले उनी आफैलाई चाहिँ तपाईँको प्रत्युत्पादक हुँदैछ। हुन त मुकुल ढकाल मलाई जहाँसम्म लाग्छ कसैबाट परिचालित भए, त्यो टेलिभिजन अन्तर्वार्तामा पनि उनले मलाई जहाँसम्म लाग्छ सबै अर्काले लेखिदिएको स्क्रिप्ट घोकेर आएर फ्याट फ्याट उत्तर दिइरहेछन् त्यही शैलीले। किन भन्दा पत्रकारले जो प्रश्न गर्यो त्यो उत्तर पो दिने हो त, त्यहाँ त 5-7 वटा प्रश्नको उत्तर एउटै छ क्या। हेर्नुहोस्, स्क्रिप्ट पढाए जस्तो त्यो फ्लप फिल्मको स्क्रिप्ट जस्तो त्यो देखिन्छ। त्यही गर्दा उनी कतैबाट परिचालित भए। र हिजोको अन्तर्वार्ताबाट त उनी के देखिए भन्दा स्वर्णिम वाग्ले र रवि लामिछानेलाई सिद्ध्याउँछु र नाङ्गे झार पार्छु र चाहिँ तपाईँको चाहिँ यिनीहरूको राजनीतिक जीवनै समाप्त पार्छु भनेर लागेको मुकुल ढकाल हिजोबाट चाहिँ आफै नाङ्गे झार पार्छन् आफै। जनताले के भन्न थाले भन्दा यति अपरिपक्व पनि महामन्त्री हुन्छ, जनताले अहिले प्रश्न गर्न थालेका छन्। हेर्नुहोस्, ठिक समयमै राष्ट्रिय स्वतन्त्र पार्टीले चिनेर निकालेछ, यो त राष्ट्रिय स्वतन्त्र पार्टीको त काउसो रहेछ। हेर्नुहोस्, मैले त पहिले भनेको थिएँ मुकुल ढकाल भनेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको यो बनमारा हो, यो मान्छेले पुरै पार्टी ध्वंस गराउँछ। आफ्नो भेस्टेड इन्ट्रेस्ट, व्यक्तिगत भेस्टेड इन्ट्रेस्ट, मन्त्री हुने इच्छा पुरा नभए पछाडि यो मान्छेले सबै कुरा चाहिँ गर्छ, पार्टी सिद्ध्याउँछ। मैले त पहिले भनेको थिएँ। हेर्नुहोस्, अब अहिले त्यही परिस्थिति भयो एउटा। दोस्रो कुरा चाहिँ हो, उनले भने जस्तो प्रधानमन्त्री बनाइदिनको निमित्त उनी पार्टी सभापति स्वर्णिम वाग्ले, शिशिर खनाल भारतीय राजदूतलाई कुनै होटलमा भेट्न गएको हो भनेर भेटिसके पछाडि लिफ्टबाट झर्ने क्रममा स्वर्णिम वाग्लेले चाहिँ नेपाल भुटानको मोडलमा भारतलाई जिम्मा लगाइदियो, त्यो भयो भने त्यसमा हस्ताक्षर गरिदियो भने त्यसमा सहमति जनायो भने भारत खुसी हुन्छ, त्यस पछाडि हामी चाहिँ प्रधानमन्त्री हुन पाउँछौँ, हाम्रो पार्टीको चाहिँ सभापति प्रधानमन्त्री हुन्छ भन्ने कुरा यदि गरेको हो भने पहिलो कुरो उनी राष्ट्रवादी देशभक्त थियो भने भारतीय राजदूतलाई किन भेट्न गएको हो? लाइन लाएर उनी जान हुन्थ्यो कि हुन्थेन? त्यति बेला उनले चाहिँ अस्वीकार गर्नु पर्थ्यो, तपाईँहरू जानुहोस् तर म जान्न भन्नु पर्थ्यो। दोस्रो कुरो, त्यो कुरो त्यहाँ भएको भए पनि उनले चाहिँ त्यो त गृहमन्त्री भए पछाडिको 2-3 हप्ता बिचको कुरो रहेछ। आज त रवि लामिछाने गृहमन्त्री भएको 16-17 हप्ता भयो, हेर्नुहोस् होइन, यो बिचमा किन नभनेको? अनि अहिले यति बेला चाहिँ गृहमन्त्री र स्वर्णिम वाग्लेको किन चरित्र हत्या गरेको?
कारण यो त सरासर गृहमन्त्रीज्यू र चाहिँ तपाईँको चाहिँ स्वर्णिम वाग्ले, मान्य स्वर्णिम वाग्लेज्यूको चरित्र हत्या गरेको छ। त्यस कारणले गर्दाखेरि तुरुन्त उनलाई चाहिँ तपाईँको हतकडी लाएर जेल कोच्नुपर्छ।
मुकुल ढकाललाई
मुकुल ढकाललाई तुरुन्तै हतकडी लाएर जेल कोच्नुपर्छ, होइन भने उनले पुष्टि गर्नुपर्छ यो कुरा। टेलिफोन रेकर्ड छ भने रेकर्ड देखाउनु पर्यो, फोटो छ भने फोटो देखाउनु पर्यो, अथवा म्यासेज छ भने केही देखाउनु पर्यो। यो विषयमा प्रमाण चाहियो।
होइन, भेटेका कुराहरू अन्त तत्कालीन समयका सञ्चार माध्यममा आएकै छ, नयाँ पत्रिकामा भन्ने कुराहरू छँदैछ। अब यसको जे त्यहाँ बोलिएका कुरा हो यसको लागि म लाइभ डिटेक्टर टेस्ट गर्न म तयार छु भनेर उनले भनिसके। यहाँभन्दा बढी चुनौती के हो त उनले?
अब हेर्नुहोस्, राजदूतलाई भेट्ने कुरा, कूटनीतिक नियोगलाई भेट्ने कुरा त पहिला पनि चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेसका नेताहरूले पनि भेटिरहेको हुन्छन्। नेपालकै भारतमा भएको राजदूतले पनि भारतका नेताहरूलाई भेटिरहेको हुन्छ। हेर्नुहोस्, नेपालकै चाहिँ तपाईँको चाहिँ चिनमा भएको राजदूतले पनि उता भेटिरहेको हुन्छ। हेर्नुहोस्, नेताहरूलाई भेटिरहेको हुन्छ। त्यो त चाहिँ तपाईँको हाम्रो चाहिँ छिमेकीसँगको सम्बन्ध होइन, त्यो चाहिँ सुधार्ने कुराहरू हुन्छ, सहयोगका कुराहरू हुन्छ, अरू कुराहरू हुन्छ होइन। यो सन्दर्भमा भेट्ने कुराहरू एउटा कुरा भयो। त्यही पनि उहाँहरू त दूतावासभित्र त गएको होइन, दूतावास बाहिरै भेटेको कुरा हो। फेरि दूतावासभित्र गएर अरू जस्तो हो चाहिँ तपाईँको डिनर खाँदै हुस्की खाँदै हामीले देख्छौँ नि त, विभिन्न नेताको फोटो आउँछ नि दूतावासभित्र कुना कुनामा सल्लाह गरेको, तिनजना चाहिँ पूर्व प्रधानमन्त्रीहरू बसेर त्यो हामी देख्छौँ नि, त्यो त भएको होइन एउटा। दोस्रो कुरो, काङ्ग्रेसकै पूर्व गृहमन्त्री विमलेन्द्र निधिले होइन भारतीय दूतावासको चाहिँ त्यो रञ्जित रेलाई सोधेको कसलाई आइजी बनाउने भनेर, रञ्जित रेको किताबमै आएको छ होइन त्यो कुरा। विमलेन्द्र निधिले मसँग राय माग्नुभयो आइजी कसलाई बनाउने भनेर, मैले भनिदिएँ तपाईँहरूको वरीयता क्रममा के छ, नियम के छ, त्यो अनुसार गर्नु। ल हेर्नुहोस्, यो त कसले श्रृङ्खला सुरु गरेको भन्दा पुरानो दलले। हेर्नुहोस्, तर नयाँ दलले कमसेकम के भने के गर्यो भन्दा, हुन त राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टी घरमै चिनिया राजदूत नै आएर भेटाएको छ त, भेटाएको छैन र? अमेरिकी राजदूत पनि आएर भेटाएको छ। हेर्नुहोस्, ऊ बाह्र नै साला पनि अमेरिकी राजदूत आएर कार्यकक्षामै भेटाएको छ त, भेटाएको छैन त? कूटनीतिक नियोगमा यो भेटघाटको कुरा हुन्छ। त्यति बेला पनि सेतो पार्टी कहाँ कहाँ यो कुरा आएको थियो अरे न्युज, यसरी भेटघाट भयो भनेर उनै मुकुल ढकाल त्यो कुरा भन्छन्। हेर्नुहोस् है, तर यो भेटघाटै गर्दैमा सबै कुरा सिद्धिने यो कुरा होइन। तर मुकुल ढकालले भनेको कुरा 1000% असत्य चाहिँ के हो भन्दा, गृहमन्त्रीज्यूसँग मैले भेट्दाखेरि गृहमन्त्रीज्यूले रोस्टमबाट पनि भन्नुभयो नेपाली काङ्ग्रेसले किस्तीमा प्रधानमन्त्रीको पद ल्यायो मलाई, मैले मानिनँ। हेर्नुहोस् है, 2 हप्ता अगाडि नेपाली काङ्ग्रेसले किस्तीमा प्रधानमन्त्रीको पद दिँदाखेरि नमान्ने रवि लामिछानेले, अनि 2 हप्ता पछाडि नै चाहिँ मुकुल ढकाल लगाएर लौ न मलाई प्रधानमन्त्री बनाइदियो भन्नु पर्यो तपाईँले गएर भारतीय राजदूतलाई, बरु म जे पनि गर्न तयार छु भनेर भनेको कुरा यति आलो कच्चो कुरा को जनताले पत्याउँछ भन्नुहोस् त? मैसँग गृहमन्त्रीज्यूले के भन्नुभएको थियो त्यति बेला भन्दा, मैले शेरबहादुरजीले घरमै बोलाएर टेबलमा चाहिँ सहमति पत्र राखेर हेर्नुहोस्, अनि तपाईँले यो पढ्नुहोस्, यो सबै चाहिँ तपाईँको हामी कार्यान्वयन गर्छौँ, तपाईँलाई 1.5 वर्षको निम्ति 1 सेकेन्ड पनि हामी दायाँ गर्दैनौँ, 1.5 वर्ष तपाईँ खानुहोस् प्रधानमन्त्री होइन, तयार हुनुहोस् भन्दाखेरि उहाँले सहमति पत्र पढेर हस्ताक्षर नगरिकन घरमा आएर आफैले आफैलाई सोध्नुभयो अरे पहिला, मैले यो गृह चाहिँ प्रधानमन्त्री पद सम्हाल्न सक्छु कि सक्दिनँ अहिले भनिसके पछाडि उहाँले म अहिले त्यसको निमित्त योग्य छैन भनिसके पछाडि म उपप्रधान र गृहमन्त्रीमै चित्त बुझाएर बसेको। अब उहाँले 2 हप्ता अगाडि यो भन्नुभएको छ किस्तीमा दिएको सम्झौता बिनाको प्रधानमन्त्री त नस्वीकार्ने रवि लामिछाने, माननीय रवि लामिछानेले, अनि 2 हप्ता पछाडि चाहिँ मुकुल ढकाललाई लौ न तिम्रो भारतसँग राम्रो सम्बन्ध छ, राजदूतसँग भेटघाट गरेर तिमीले मिलाउनु भन्नु भन्ने कुरा यो चाहिँ कति चाहिँ तपाईँको चाहिँ तथ्यपूर्ण कुरा होला। त्यही गर्दा यो सबै लेखिएको स्क्रिप्ट हो, कसैले स्क्रिप्ट लेखिदियो, रवि लामिछाने
त्यसो भए मुकुल ढकाललाई यो कुराहरू चाहिँ बोलेर विवादमा आउनु भनेर कसैले इन्जेक्ट गर्यो
इन्जेक्ट गर्यो, कसैले इन्जेक्ट गरिदियो, पहिला रवि लामिछाने माथि खन्ने उनी, अब अहिले स्वर्णिम लामिछाने चाहिँ स्वर्णिम वाग्ले माथि खन्ने। हेर्नुहोस्, त्यति मात्रै होइन, खन्नेको मात्रै होइन, सुन्नु न, खन्नेको मात्रै होइन, उनले त कति ठुलो कुरा गरेका छन् भन्दा उनले भनेको कुरा सत्य हो नि त।
होइन, उनी त डिप माथि पनि खनिएका छन् नि, पार्टीको पैसा खायो भन्दै।
मुकुल ढकालले भनेको कुरा सत्य हो भने स्वर्णिम वाग्ले त देशद्रोही ठहरिन्छन् यहाँ। हेर्नुहोस्, रवि लामिछाने त देशद्रोही ठहरिन्छन्। अनि यस्तो गम्भीर विषयमा यस्तो हल्का टिप्पणी गरेर भोलि पुष्टि हुन सकेन भने अनि त्यस पछाडि अनि चाहिँ तपाईँको चाहिँ मुकुल ढकाल कारबाहीको दायरामा आउन तयार हुन्छन् त? पहिलो कुरो मलाई के लाग्छ भन्दा मुकुल ढकालको अन्तर्वार्ता लिने भन्दा पनि उहाँ चाहिँ हुन त डाक्टरै हो, उहाँको पहिला एकचोटि होल बडी चेकअप गर्नुपर्ने भएको छ।
मुकुल ढकाललाई?
मुकुल ढकालको होल बडी एकपल्ट चेकअप गरेर कहाँ कहाँ समस्या छ त्यो समस्या किटान गरेर चाहिँ औषधि उपचार गर्नुपर्ने बेला भए जस्तो लाग्यो मलाई, मेरो आशंका यो चाहिँ। हेर्नुहोस्, किन भन्दा उनी बरबराएको देख्दा, सन्तुलित नभएको देख्दा, पत्रकारको प्रश्न पनि पुरै नसुनेको, बिचबिचमा प्रश्नमा कुरा काटेको होइन, एउटा उत्तरको एउटै मात्रै लय, फेरि के भनिरहेछन् बेला बेलामा भन्दा मैले प्रश्न बिर्सिन सक्छु है, बेला बेलामा सम्झाउनुहोस् भनिरहेछन् क्या त्यहाँ। हेर्नुहोस्, यो सबै कुरा मैले चाहिँ त्यो हेर्दाखेरि उनको कमसेकम अब उनलाई चाहिँ होल बडी चेकअप गरेर थप उपचार गर्नुपर्ने बेला भयो कि, त्यसरी चाहिँ उनी विक्षिप्त भएका हुन् कि भन्ने चाहिँ देखिन्छ। अनि अर्को कुरा, उनी यो कुरा गरिरहेछन् भने अनि उनी नाम लिन्छन् उनी बालेनको, हेर्नुहोस् है, बालेनसँग मिल्नुपर्छ भने नाम लिइरहेछन् बालेनको। अब यस्तो केटाकेटी मान्छे आलो काँचो हो, यस्तो ल्याङ्ग्रोलाई कसले पत्याउँछ भने त बालेनले पत्याउँछ, यिनलाई त कसैले पनि पत्याउनु हुँदैन। हुन त अस्ति सुरेन्द्र पाण्डे भन्दै थिए एउटा कार्यक्रममा, आयो भने त हामी स्वागत गर्छौँ नि मुकुल ढकाललाई पनि भनेर भन्दै थिए AP1 टेलिभिजनको एउटा कार्यक्रममा। तर कुनै पनि पार्टीले स्वीकार गर्न पर्ने खालको, स्वीकार गर्न मिल्ने खालको मान्छे चाहिँ यिनी होइन रहेछन्। यिनी जहाँ पस्यो यिनले त्यही ध्वंस बनाउँछन्। हेर्नुहोस्, यिनको त्यो चरित्रै त्यही रहेछ। त्यसले गर्दा कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीले समयमै चिन्यो, 24 घन्टाभित्र उनको अब साधारण सदस्य समेत खारेज गर्नुपर्छ र तुरुन्त उनी विरुद्ध मुद्दा दायर गरेर, हेर्नुहोस्, उनले जुन देशद्रोहको सम्मको आरोप चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र चाहिँ तपाईँको उनका सभापति उपसभापतिलाई गरिरहेका छन्, उनलाई देशद्रोहको मुद्दा लगाएर 24 घन्टाभित्र हतकडी लगाएर चाहिँ काल कोठरीमा खोज्नुपर्छ। हेर्नुहोस्, किन भन्दा उहाँको कारणले के हुने भयो भन्दा राष्ट्रिय राजनीतिमा एउटा युवा पुस्ता आएको थियो, केही गरेर पनि देखाएको थियो, हेर्नुहोस्, र त्यो युवा पुस्तामाथि नै यसरी कलङ्कको चाहिँ तपाईँको दाग लगाउन थालिसके पछाडि अब आम नागरिकमा के पर्ने भयो भन्दा अब युवा भनेको नि त्यस्तै पो रहेछ, हिजो पुरानो जस्तै पो रहेछ, नदीनाला बेच्या जस्तो, नागरिकता बेच्या जस्तो, सिमाना बेच्या जस्तो, कल कारखाना बेच्या जस्तो, मान्छे बेच्या जस्तो, बालुवाटार बेच्या जस्तो, बाँसबारी बेच्या जस्तो, त्यस्तै पो रहेछ नयाँ भनेको नि भन्ने जनतामा भ्रम सिर्जना भएको छ। र अब यो भ्रम चाहिँ तपाईँको तोड्न पनि तुरुन्त स्वर्णिम वाग्ले सभापति चाहिँ तपाईँको रवि लामिछाने, डिपी अर्याल उहाँलाई पनि चाहिँ तपाईँको आर्थिक अपचलन गरेको, पार्टीमा आएको पैसा खल्तीमा हालेको यस्तो आरोप लाउनु भएको छ उहाँले।
हो।
हो, त्यो सन्दर्भमा उनलाई तुरुन्त चाहिँ तपाईँको चाहिँ कारबाहीमा ल्याउनु पर्छ, कारबाहीको दायरामा ल्याएर जेलमा कोच्नुपर्छ। होइन भने यस्ता भाइरसहरूले अझै भाइरसलाई चाहिँ तपाईँको चाहिँ कन्ट्रोल नगरेर यत्तिकै छोडिदिनु हो भने यो चाहिँ तपाईँको सर्किन्छ, अरूमा नि सर्छ। हेर्नुहोस्, त्यसले चाहिँ तपाईँको ध्वंस बनाउन सक्छ। मान्छेमा केही समय त भ्रम सिर्जना हुन्छ नि, आजै भ्रम सिर्जना भयो केही समय, हिजै भ्रम सिर्जना भयो, बल्ल बिस्तारै अब रवि लामिछाने, स्वर्णिम वाग्लेहरूले स्पष्टीकरण दिन थालिसकेपछि बल्ल पो भ्रम चाहिँ टाढा जान्छ त। जस्तै हामीले अलिअलि कुरा थाहा पायौँ अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ उनी राष्ट्रिय स्वतन्त्र पार्टी बनाउन होइन, रविले बनाएको पार्टी सिद्ध्याउन प्रयोग भएको पात्र रहेछन्, राजसभाभित्रको भाइरस रहेछन्। भाइरसलाई अब चाहिँ तपाईँको चाहिँ पार्टीभित्र मात्रै होइन, अरू पार्टीमा गयो भने त्यो भाइरस भाइरस नै हुन्छ। उनलाई चाहिँ तपाईँको चाहिँ एन्टिभाइरसको सुई लाएर अब थन्को लाउनुपर्छ, ठेगान लाउनुपर्छ। ठेगान लाएन भने यस्ता अराजक मान्छेहरूले यो पशुपतिको साँडा जस्तो भयो के, जहाँ जे पनि बोल्दै हिँड्ने। हेर्नुहोस्, पहिलो कुरो त उनले अस्ति पत्रकार सम्मेलन गरे, आफ्नो कुरा सबै राखे, पत्रकारको प्रश्न फेस गर्नै सकेनन्, भागिहाले। जबकि केपी शर्मा ओलीले समेत सङ्घीय संसदबाट बाहिरिँदै गर्दाखेरि पत्रकारहरूले घोच्या घोचे गरिसकेपछि प्रश्नको उत्तर दिएका छन् के, गाडीमा चढ्दै गर्दा पनि पत्रकारको प्रश्नको उत्तर दिएका छन्। पूर्व प्रधानमन्त्री जस्तो मान्छे हो, अब प्रधानमन्त्री हुनुहुँदैछ बेलुका, हेर्नुहोस् आजै बेलुका, तर उनले किन पत्रकारको प्रश्न फेस गर्न सकेनन्? हेर्नुहोस्, त्यहाँदेखि त डिजाइन छ, कुनै पक्षले भन्दै उनलाई, उनका मालिकले, मुकुल ढकालको मालिक जो छ नि, उनलाई चलाउने मालिकले के भनेको छ भन्दा आफ्नो कुरा राख्नु, पत्रकारको कुरा नसुन्नु, त्यहाँबाट छोडेर हिँड्दिनु। र जसरी पनि चाहिँ तपाईँको मिसन भनेको राजसभा सिद्ध्याउने मिसन हुन्छ, त्यो तपाईँले मिसन पुरा गर्नुभयो भने तपाईँलाई यो पुरस्कार हुन्छ। त्यसरी उनी परिचालित भएको छन्।
मुकुल ढकालका मालिक चाहिँ को हुन् त्यसो भए?
अब चाहिँ तपाईँ हामीले चाहिँ आकलन गर्न सक्छौँ, रवि लामिछानेलाई सिद्ध्याउन हिजो को को लागेका थिए हेर्नुहोस्, रवि लामिछाने डटेर 37 साल जस्तो भइसके पछाडि कसरी उनीहरू चाहिँ आफै चाहिँ तपाईँको छुल छुल पिसाब गर्दै चाहिँ तपाईँको जेलको यात्रातिर लाग्नु पर्यो। हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ 12 भाइ लागेका थिए, 12 दल लागेका थिए, कसरी उनीहरू चाहिँ आफै सेटब्याक खाए होइन। अनि ठुला माछा पछार्न खोज्ने बित्तिकै 24 घन्टामा कसरी चाहिँ तपाईँको चाहिँ उनको मन्त्री पदै गयो। यो सबै कुरा त तपाईँ हामीलाई थाहै छ त। त्यही गर्दा अब यी चाहिँ देशभित्रका ठुला ठुला जो धमिराहरू छन्, जसले राज्यको कर छल्छ होइन, मन्त्रीको नियुक्ति गर्छ, विभिन्न ठाउँबाट स्वेट सेयर खान्छ होइन, सिद्ध्याइदिउँ सिद्ध्याइदिउँ भनेर धम्काएर चाहिँ तपाईँको चाहिँ होइन करोडौँ असुल छ। हो, यस्ता तत्त्वहरू जो सुशासनको पक्षमा छैन, जो भ्रष्टाचारीहरूलाई चाहिँ प्रश्रय दिने पक्षमा छन्, ती व्यक्तिहरूबाट चाहिँ मुकुल ढकाल अहिले परिचालित भएको छन्। त्यस कारणले गर्दाखेरि उनी यो किसिमले चाहिँ बरबराइरहेछन्। हेर्नुहोस्, उनको यो बरबराहटलाई छिट्टै पूर्णविराम लाउन सकिएन भने यिनले अझै अस्थिरता सिर्जना गर्छन्, यिनले अझै धमिलो पानीमा माछा मार्ने प्रयत्न गर्न सक्छन्।
हो यो प्रकरणमा चाहिँ
त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर हुनुपर्छ। राजसभाको नेता कार्यकर्ताहरू विचलित नहुनुहोस्, तपाईँहरू विचलित हुनुपर्ने ठाउँ छैन। मुकुल ढकाल चाहिँ परिचालित पात्र हुन्, परिचालित पात्रले बरबरायो भन्दैमा तपाईँहरू त्यसलाई चाहिँ तपाईँको माइन्ड सेटअप त्यो प्रयोग चाहिँ तपाईँ राखेर तपाईँहरू चाहिँ अब सक्यो सिद्धियो अथवा चाहिँ हामी यस्तोमा चाहिँ तपाईँको समर्थन गरेछौँ भनेर हतोत्साहित नहुनु।
होइन नि, यो एउटा विषय चाहिँ केही दिन अगाडि उहाँले प्रेस मिट गरेर अब पार्टीका उपसभापतिले पार्टीको पैसा खाएको छ भन्ने आक्षेप लगाउनु भएको थियो। तत्पश्चात पनि फेरि उहाँले पार्टीको सभापतिले प्रधानमन्त्री बनाउन भारत गुहार्ने कुराहरू सँगै भारतलाई संरक्षित राज्य बनाउनु पर्छ नेपाललाई भनेर भन्नुपर्छ भन्ने कुराहरू पार्टीका उपसभापति स्वर्णिम वाग्लेले गरेको कुराहरू गर्दै गर्दा पनि यो केसमा चाहिँ तत्काल एक्सनमा उत्रिने रासोपा यो मुकुल ढकालको केसमा चाहिँ त्यत्रो बेलादेखि यो घटनासम्म आइपुग्दा उपसभापति तत्कालीन समयका डिपी अर्यालले पनि केही त्यसको प्रतिवाद गरेको, खण्डन गरेको देखिएन। सार्वजनिक रूपमा चाहिँ प्रेसमिटै गरेर एक किसिमको त्यसको खण्डन गर्नुपर्ने, प्रमाणीकरणका लागि चुनौती दिनपर्ने त्यो पनि देखिएन। अहिले यहाँसम्म आइपुग्दाखेरि पनि नेतृत्व लगायतका चाहिँ पार्टी पङ्क्ति नै मौन छन्, किन?
अनि यो त यस्तो हो, उहाँहरूले व्यक्तिगत कुरा भन्दा पनि मुख बजाउने भन्दा पनि पार्टीगत निर्णय गरेर देखाउनु भएको छ। हेर्नुहोस्, पार्टीगत निर्णय के गर्नुभयो भन्दा उहाँहरूले सामूहिक निर्णय गर्नुभयो, केन्द्रीय कमिटी बैठक बसेर होइन। अब व्यक्तिलाई लागेको लालचनामा व्यक्ति किन लाल चाहिँ मुख बजाउने, त्योभन्दा किन ओठे जवाफ दिने, त्योभन्दा पार्टीले निर्णय गर्ने भनिसकेपछि उहाँको महामन्त्री पद गयो। यो त ठुलै हो नि। हेर्नुहोस्, महामन्त्री र प्रवक्ताको पद गएर केन्द्रीय सदस्य समेतको पद गएर साधारण सदस्यमा झर्नु भनेको त ठुलो कारवाही हो। अब मलाई जहाँसम्म लाग्छ 24 घन्टाभित्र उहाँको साधारण सदस्य पनि जान्छ। त्यस पछाडि उहाँले अन्तर्वार्ताको क्रममा त्यो घन्टीको फुली लाउनु भयो भने पनि उनलाई चाहिँ तपाईँ कोठालोमा समातेर चाहिँ तपाईँको त्यो घन्टीको फुली खोज्नुपर्छ। अब राजसभाको कार्यकर्ताले त्यो हिम्मत राख्नुपर्छ। तपाईँलाई कसले दियो त्यो अधिकार घन्टीको फुली सर्टमा झुन्ड्याएर हिँड्ने? हिजो पनि घन्टीको फुली झुन्ड्याएर हिँड्ने हुन्छ सर्टमा, त्यो अन्तर्वार्ताको क्रममा पनि।
होइन, हिजोसम्म त उहाँ सदस्य हो नि त, आजको दिनमा पनि सदस्य हो, कारवाही नगर्नुन्जेलसम्म उहाँ सदस्य त हो नि।
त्यस कारणले गर्दाखेरि हो अब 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 कारवाही गरिसके पछाडि उहाँलाई घन्टी भन्ने अधिकार नै छैन। किन भन्दा हिजो होइन उहाँले घन्टी कालो भइसक्यो भनेको। हेर्नुहोस्, राजसभा चाहिँ विवेकशील साझाको लयमा गइसक्यो भने उहाँले होइन। अनि एउटा महामन्त्री जस्तो मान्छेले पार्टीका नेता कार्यकर्तालाई चाहिँ उत्साह थप्ने कि साहस बटुल्ने कि निरुत्साहित बनाउने, हतोत्साहित बनाउने, त्यो भनेको पार्टी सिद्ध्याउन खोजे होइन। त्यो राजसभाले बुझ्नु पर्दैन।
होइन, मुकुल ढकालको चाहिँ चरित्र कस्तो हो क्या? उहाँले पार्टीले जिम्मेवारी दियो, फिल्डतिर जानुभयो, रिपोर्ट ल्याउनु भयो, लाइभ नगर्ने भन्ने कुरा भयो। तत्पश्चात त्यो ए मैले भने मान्दैनौ, मुखमा टेप लगाइहाल्नुभयो। तत्पश्चात पनि अब तपाईँले यो चाहिँ पार्टी अनुशासन उल्लङ्घन गर्नुभयो है भनेर कारवाहीको न्यूनतम दायरा समेट्दै गर्दाखेरि पनि तत्पश्चात कहिले उपसभापतिमाथि कहिले सभापतिमाथि भयभरका आरोप लगाउने, प्रेस मिट गर्ने, मिडियामा अन्तर्वार्ता दिएर अन्टसन्ट बोल्ने, उहाँको यो चरित्र चाहिँ कस्तो हो? यो
अब यो उहाँको चाहिँ कस्तो देखियो भन्दा राजनीतिक चरित्र त जिरो छँदै छैन, सामाजिक र चाहिँ तपाईँको चाहिँ सांस्कृतिक चरित्र पनि उहाँको खस्केको देखियो।
छँदै छैन।
हेर्नुहोस्, व्यक्तिलाई लालछना लाउनु भनेको सामाजिक चाहिँ तपाईँको चाहिँ मानमर्दन गर्नु। हेर्नुहोस्, र व्यक्तिलाई त्यो किसिमको चाहिँ तपाईँको चाहिँ होइन भारतलाई नेपाललाई भारतमै चाहिँ भुटानीकरण गर्ने भन्ने जुन उहाँको कुरा आयो त्यो भनेको त देशद्रोह हो। हेर्नुहोस्, यस्तो किसिमको अभिव्यक्ति दिँदै हिँडिसके पछाडि उहाँको चाहिँ मैले देख्दाखेरि विक्षिप्त हुनुहुन्छ उहाँ। पहिलो कुरो उहाँ पार्टीको निर्णय मान्नुहुन्न होइन, म नै पार्टी हो, पार्टी नै म हो उहाँ भन्नुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि उहाँले केन्द्रीय कमिटीको निर्णय पनि मान्नु भएन। केन्द्रीय कमिटीले बहुमत निर्णय गरेर मिटिङ लाइभ नगर्ने भनिसके पछाडि उहाँले स्वीकार गर्नु पर्दैन, लेख्न पाउनुहुन्छ उहाँले नोट अफ डिसेन्ट। हेर्नुहोस्, मेरो माग यो थियो तर मेरो माग पुरा भएन भनेर उहाँले नोट अफ डिसेन्ट लेख्ने चाहिँ अधिकार चाहिँ हुन्छ फेरि, तर मुखमा टेप लाउने, बोल्न पाइन भन्ने, अनि मुखमा टेप लाए पनि बाहिर आएर पत्रकारसँग चाहिँ अरूभन्दा धेरै बोल्ने, फेरि बोल्न पाइन भन्ने, पत्रकारसँग चाहिँ धेरै कुरा गर्ने, फेरि अनि मुखमा टेप लाउने, यो सबै डिजाइनमा छ क्या। कसैले त्यो प्लानिङ गरेको छ क्या, कसैले त्यो स्क्रिप्ट लेखिदिएको छ, त्यही स्क्रिप्टका आधारमा उनी चाहिँ तपाईँको चाहिँ यति बेला चाहिँ तपाईँ यो किसिमको अभिनय गर्ने, यति बेला यो किसिमको गर्ने, यति बेला फाइट गर्ने, यति बेला विद्रोह गर्ने होइन, यति बेला चाहिँ अर्को अभिनय गर्ने हो, त्यो किसिमले उनी लागिरहेका छन्। त्यस कारणले गर्दाखेरि अब उनको यो चाहिँ तपाईँको चाहिँ केटाकेटीपनले चाहिँ पहिलो कुरो उनी आफू चाहिँ आफ्नो पेसामा दक्ष हुँदाहुँदै पनि अब उनकै पेसा फेरि उनले त्यो पेसा अँगाले भने उनकै चाहिँ तपाईँको सर्भिसको निमित्त आएकाहरूले पनि उनलाई अब कति पत्याउने कति नपत्याउने। हेर्नुहोस्, उनी यस्ता किसिमका मान्छे रहेछन्। हेर्नुहोस्, त्यो त प्रष्ट भयो, उनले आफ्नो त चरित्र त उदाङ्ग गरे नि। हेर्नुहोस्, देखिने गरी आफैले आफैलाई नाङ्गे झारे बनाए नि। हेर्नुहोस्, सक्यो नि उनी, अब त बाँकी केही छ उनको। हेर्नुहोस्, अब कट्टु नै खोलिसकेपछि के देखिन्छ? हेर्नुहोस्, कट्टु खोलिसकेको उनले हिजोको अन्तर्वार्ताबाट त उनले कट्टु नै खोलिसके, अब खोल्न बाँकी केही भएन।
हो।
हेर्नुहोस्, अब चोक चोकमा नाच्ने मात्रै हो, अब त्यो नाच मात्रै बाँकी छ उहाँले। त्यो अर्को कुरो भनेको पार्टीको निर्णय भनेको महासचिव जस्तो मान्छेले पार्टीको निर्णय भनेको के हो? मैले नै पार्टीमा यसरी चाहिँ तपाईँको चाहिँ मैले बनाएकै पार्टीमा यो किसिमको चाहिँ हुडल्न हुन्छ कि हुँदैन, अथवा ठिक छ विधि पद्धति अनुसार जाने क्रममा त्यो एउटा हुन्छ, जस्तै उनले ल्याएको प्रतिवेदनको सन्दर्भमा नि कतिपय राम्रो कुरा पनि छन् चाहिँ, तर त्यो कुरा पनि विधि पद्धति अनुसार कहाँ गर्ने, कसरी चाहिँ प्रस्तुत गर्ने भन्ने हो कि त्यसको समाधान कसरी गर्ने भनेर लाग्ने हो कि बिस्कुन सुकाए जस्तो चोक चोकमा सुकाउँदै हिँड्ने हो, अनि बाहिर बाहिर बोलाएर चाहिँ तपाईँ मध्यरातमा पत्रकार सम्मेलन गर्दै हिँड्ने हो, डाँको छोडेर कराउँदै हिँड्ने हो। मैले त के देख्छु त्यति बेलै गृह मन्त्रालय अगाडि नै उहाँ चाहिँ जो चाहिँ पत्रकारसँग कुराकानी गर्दै हुनुहुन्थ्यो त्यति बेलै रासोपाले कठेलामा समात्नु पर्थ्यो। हेर्नुहोस्, पार्टीको चाहिँ नियम विपरीत जे पाए त्यो बोल्दै हिँड्ने उनीहरू त्यति बेला कारवाहीको दायरामा ल्याउनु पर्थ्यो, त्यति बेला उनीहरूले गरेनन् र उनीहरू के गर्नपट्टि लागे भन्दा सामूहिक रूपमा पार्टीले निर्णय गर्छ भन्नेतिर लागे, पार्टीले निर्णय गर्यो। चाहिँ तपाईँको चाहिँ व्यक्तिगत तर्फबाट भन्दा पनि पार्टीकै महामन्त्री भइसके पछाडि केही त फेरि हेर्नै पर्थ्यो, त्यो हेरे पनि हो। फेरि एकैचोटि महामन्त्री जस्तो मान्छेलाई गलत त्यार निकाल्न पनि हुन्थेन, त्यही अनुसार उनीहरू प्रक्रियामा पनि गए। तर प्रक्रियामा जाँदा पनि अझै विष वमन गर्न थालिसके पछाडि रासोपा नै सिद्ध्याउँछु भनेर लागिसके पछाडि कुनै यस्तो आमा हुन्छ होला, कुनै यस्तो बाउ हुन्छ होला जसले चाहिँ 10-10 महिना गर्भमा राखेको बच्चा त्यो सकुशल जन्मिसके पछाडि अनि उसको चाहिँ घाँटी निमठेर चाहिँ मार्न खोज्छ होला। तर मुकुल ढकालले त त्यही गरे, आफैले जन्माएको बच्चा पार्टी हेर्नुहोस् 10 महिनाको हुने बित्तिकै घाँटी थिचेर मार्ने प्रयत्न गर्यो। त्यस पछाडि रासोपा अब निर्मम हुनुपर्छ, निर्मम हुनुपर्छ। पार्टीको साधारण सदस्यबाट निकाल्ने मात्र होइन, जेलमा कोचेर देखाउनु पर्छ क्या, जेलमै कोच्न पर्छ। अझै म त भन्छु कठालोमा समातेर लानुपर्छ, कठालोमा। अझै उनको चाहिँ तपाईँको नेता कार्यकर्तालाई खुइलिन खोज्यो भने कठालोमा समातेर। अब यस्तो मान्छेलाई यदि भोलि उनी मान्ने मानौँ उनी राज्यको माथिल्लो निकायमा पुगे, हेर्नुहोस् अब अहिले जसरी नै 3 महिना 6 महिना 8 महिनामा मन्त्रीबाट बाहिरिन पर्यो भने यिनले त सबै छताछुल्लो पार्ने रहेछन् भित्रका कुराहरू। हेर्नुहोस् कहाँ कहाँ के के बात हो, कोसँग के कोसँग के, ल हेर्नुहोस् त गोपनीयता भन्ने हुन्छ नि एउटा। हेर्नुहोस् सबै छताछुल्लो पार्ने चाहिँ यस्तो केटाकेटी मान्छे पो रहेछ यिनी त। हेर्नुहोस् अनि यस्तो मान्छेलाई चाहिँ अब चाहिँ रासोपाले धन्न सांसद बनाएनछन्, सांसद बनाए भए त मन्त्री हुन्थ्यो, मन्त्री भए त यिनले त ध्वंस बनाउनु रहेछ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यस्तो चाहिँ तपाईँको चाहिँ भाइरसहरू समयमै चिन्यो रासोपाले। रासोपाको नेता कार्यकर्ताहरू विचलित हुनुपर्ने कारणै छैन, रासोपा मजबुत भयो। अब हेर्नुहोस् यस्ता भाइरसलाई एन्टिभाइरस लाउँदै गलत ट्याउँदै निकालेपछि त पार्टीमा सुदृढीकरण आयो क्या। अब जे होस् रासोपामा सुदृढीकरण आयो, अब रासोपा चम्किन्छ। हेर्नुहोस् चम्किन्छ क्या, अब चम्किन्छ रासोपा। यस्ता चाहिँ तपाईँको चाहिँ मान्छेलाई निकालिसके पछाडि हिजो मुकुल चाहिँ उनलाई डिपिआर चाहिँ तपाईँको हाम्रो के
यस उनको मुखमा चुकुल लगाउनु पर्यो, मुकुलको मुखमा चुकुल।
हो, त्यस कारणले गर्दाखेरि त्यस कारणले गर्दा अब रासोपाले अब मुकुलको मुखमा उनले त टेप मात्रै लाए, अब मुकुलको मुखमा चुकुल लाउनुपर्छ। हेर्नुहोस्, होइन भने उनलाई यसरी बरबराउन दियो भने यो बरबराइले चाहिँ तपाईँको चाहिँ यो राजनीति चाहिँ तपाईँ दलहरूप्रतिको विश्वास चाहिँ तपाईँको चाहिँ घटेर जाने भयो क्या। हेर्नुहोस्,
अब त्यो पार्टीको निर्णय होला। खैर, अब अन्य विषयतर्फ जाँदाखेरि चाहिँ प्रधानमन्त्रीको रूपमा शीतल निवासले केपी शर्मा ओलीलाई नियुक्त गर्यो धारा 76(2) अनुसार। केही व्यक्तिहरू अदालत जाने कुराहरू गरिरहेका थिए, आजै पनि सार्वजनिक कार्यक्रम मार्फतै हुँदैन, 76(2) अनुसार नियुक्त त गरोस्, हामी गइहाल्छौँ अदालत भन्दै थिए। सम्भवतः अब आज नियुक्त भए पछाडि भोलितिर जालान्। राजनीतिक रूपमा यो कतिको विवादित बन्ने देखिन्छ? राजनीतिक रोटी सेक्ने मात्र विषय यो बन्दैछ अथवा स्थायित्वको जगमा काङ्ग्रेस एमाले गरेको निर्णयलाई अब अरूले सर्लक्क स्वीकार्नुपर्ने हो?
अब यस्तो रहेछ कानुनी प्रक्रिया के रहेछ भन्दा अब हामीले नै संविधान पढ्दाखेरि सरसर्ती हेर्दाखेरि त संविधानको धारा 76(3) अन्तर्गत प्रधानमन्त्री हुनपर्ने, किन 2 नै एक्सर्साइज गरियो? फेरि यहाँ फेरि संविधानविद कानुनका ज्ञाताहरूको पनि राय बाजिएको छ, सबै पार्टीसँग सम्बन्धित छन् है, कानुन फलानु भन्ने बित्तिकै फलानु पार्टीको भन्न सक्ने परिस्थिति छ नि त अहिले त। त्यस कारणले गर्दाखेरि अब राय बाजियो, राय बाजिए पनि अब औपचारिकता पुरा गर्नको निमित्त राष्ट्रपतिज्यूले केही कानुनविदहरूलाई बोलाउनु भयो। त्यस पछाडि धारा 76 को 2 अन्तर्गतै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने राय त्यहाँ राम्रो सुनियो, चर्को सुनियो। चर्को सुनिसके पछाडि राष्ट्रपतिज्यूले त्यही कुरा गर्नुभयो जुन कुरा 4-5 दिन अगाडि नै मध्यरातमा सहमति भइसकेको थियो शेरबहादुर देउवा, केपी शर्मा ओली र राष्ट्रपति बिच। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब एउटा पाटो यो भयो। अब अर्को पाटो के स्वतन्त्र कानुन व्यवसायीहरू चाहिँ जो पार्टीसँग हुनुहुन्न उहाँहरू चाहिँ यो चाहिँ संविधानको चाहिँ बरखिलाफ हो होइन, संविधानको पालना भएन, यो चाहिँ आफ्नो अनुकूल व्याख्या गरियो भनेर अब सर्वोच्च जाने उहाँहरूको योजना उहाँहरू अहिले फाइल बनाउँदै हुनुहुन्छ।
हजुर। हो हो
अब यसमा पनि के हुने रहेछ भन्दा दुईवटा कुरा रहेछ। हेर्नुहोस्, यसमा पनि एउटा कुरो भनेको यसरी स्वतन्त्र कानुन व्यवसायीहरू सर्वोच्चमा निवेदन लिएर गए पनि कानुन त चाहिँ त्यो निवेदन दर्तै नगर्न पनि मिल्ने रहेछ।
हजुर।
हेर्नुहोस्, दर्तै नगर्न पनि मिल्ने रहेछ। तर माओवादी नै पार्टीका नेता कार्यकर्ता यो रिट लिएर गयो भने चाहिँ दर्ता पनि हुने रहेछ। हेर्नुहोस् है, किन भन्दा सम्बन्धित पक्ष भन्ने हुँदो रहेछ क्या, स्वतन्त्र व्यक्तिले भनेर नहुने रहेछ। जस्तै माओवादीलाई सरकार हटाइयो नि त अहिले, तर ऊ जान मिल्ने रहेछ। जस्तै रासोपा ऊ जान मिल्ने रहेछ, समाजवादी ऊ जान मिल्ने रहेछ। तर स्वतन्त्र व्यक्ति, स्वतन्त्र कानुन व्यवसायीले गएर हालेको चाहिँ तपाईँको चाहिँ निवेदन चाहिँ दर्तै नहुन सक्ने, दर्ता भइहाल्यो भने पनि दरपिट हुने, हेर्नुहोस् त्यो चाहिँ तपाईँको अगाडि बढ्न नसक्ने त्यो परिस्थिति हुने रहेछ। तर यिनीहरूलाई लाग्यो भने चाहिँ फेरि स्वतन्त्र व्यक्तिलाई यिनीहरूको चाहिँ चेतनामा त्यो कुरा लाग्यो भने, गर्नुपर्छ भन्ने लाग्यो भने चाहिँ माथिबाट आदेश आयो भने चाहिँ फेरि माओवादीकै नेता पनि हुन पर्दैन अरे, स्वतन्त्र कानुन व्यवसाय भए पनि दर्ता भइ नै हाल्छ अरे फेरि। त्यस्तो दुईवटा चाहिँ फरक फरक प्रबन्ध रहेछ। त्यस कारणले गर्दा अब यसमा पनि कानुनी व्यवसायीहरूले त्यो हिम्मत त गर्नुभएको छ। अब हामी हेरौँ सर्वोच्चकै न्यायाधीशहरूको यसो चाहिँ खाता पल्टाउँ, खाता पल्टाउँदाखेरि को को कुन कुन पार्टीको हो भन्ने हिसाब किताब गरौँ अनि हामी अड्कल गरौँ।
ए भाइ।
अब हामी के कुरा ठम्ब्याउन सक्छौँ भन्दा अब सर्वोच्चमा मुद्दा परिसके पछाडि अब कुन न्यायाधीशको बेन्चमा जान्छ त्यो मुद्दा सरकार अनुसार, हेर्नुहोस् है कुन कुन पार्टीको सरकार छ अनि उहाँहरूलाई अनुकूल बनाउन पर्यो भने कुन कुन न्यायाधीशको बेन्चमा जान्छ मुद्दा, त्यो पनि हामी ठम्ब्याउन सक्छौँ।
होइन, त्यो देखिराखेकै अभ्यास, चलन, ट्रेन्ड जेसुकै भनौँ, त्यो देखिराखेकै छ।
हो,
त्यो त आगामी दिनको परिस्थिति होला। तर अब राष्ट्रपति कार्यालयले नै यो निर्णय गरेर अगाडि बढिसके पछाडि र झन्डै 2/3 समर्थनसहित केपी शर्मा ओली प्रधानमन्त्रीमा आइसके पछाडि काङ्ग्रेस एमाले 17वटा मन्त्रालय भागबन्डा पनि गरिसके, 8वटा जति मन्त्रालय अरू विभिन्न दललाई छुट्याएर उनीहरूले राखिदिएका पनि छन्। यो तमाम घटनाक्रमपछि अबको राजनीतिक परिदृश्य काङ्ग्रेस एमाले सोचे अनुरूप हुने जस्तो देख्नुहुन्छ कि होइन? प्रतिपक्षीले चाहिँ आफूले यिनीहरूलाई अब पख हामीले चाहिँ नि लुडाइहालिन्छ नि भन्ने खालको परिस्थिति हुन्छ, कस्तो देख्नुहुन्छ?
नेपाली काङ्ग्रेसले पहिलो कुरो के बुझ्नुपर्छ भन्दा केपी ओलीले 2 वर्ष पछाडि, हुन त भर्खर सरकार बन्दैछ, हामीले किन त्यो पछाडिको कुरा गरौँ भन्ने पनि लाग्ला मान्छेलाई, 2 वर्ष पछाडि सजिलै किस्तीमा हालेर शेरबहादुर देउवालाई प्रधानमन्त्री दिन्छन् भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा, विश्वासको मत लिने बित्तिकै हेर्दै जानु होला, एक हप्ताभित्र केपी ओली विश्वासको मत लिन्छन्। विश्वासको मत लिने बित्तिकै केपी ओलीले पहिलो कुरो एमालेमा अशोक राईलाई मिलाउँछन्। हेर्नुहोस्, अशोक राईको पार्टीलाई, हिजोकै एमालेको नेता हो, तपाईँलाई हिजोको स्थान हुन्छ, उपाध्यक्षको हैसियतमा आउनुहोस्, के छ र चाहिँ तपाईँको चाहिँ आउनुहोस् भनेर अशोक राईलाई त्यहाँ तान्छ। तान्ने बित्तिकै 79 र 7ले 86 हुन्छ। त्यस पछाडि नेकपा यास चर्किसक्यो, फुट्न मात्रै बाँकी छ, अब चिरिक चर्किनै सक्यो, फुट्नलाई तयार छ।
ए नेकपा यस चर्किसक्यो, फुट्नलाई तयार,
हेर्नुहोस्, चर्किनै सक्यो। दुईजना चाहिँ सांसदले त, नेकपा यासकै सांसदले त अधिवेशन नै बहिष्कार गर्नुभएको छ। एकजनाले भागै नलिएर बहिष्कार, एकजनाले भाग लिएर पनि चाहिँ तपाईँको चाहिँ बहिष्कार जस्तो गर्नुभएको छ। अब अरू उहाँको नजिकका सांसदहरू यसो हिसाब गर्नु, हामीलाई नै थाहा छ त्यो कुरा। अरू 3जना उहाँहरूले थप्नुहुन्छ, 5जना हुने बित्तिकै 86 र 5ले 91, नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ 88। हेर्नुहोस्, लार्जेस्ट पार्टी कुन हुन्छ? नेकपा एमाले हुन्छ त्यति बेला। हेर्नुहोस्, त्यो हुने बित्तिकै अब बाँकी रहेको समय
काङ्ग्रेस पनि त लोसपा मिलाउनेतिर लाग्ला नि त।
सुन्नुहोस्, त्यो मिला अब के होला त्यो हेर्नुहोस् है, किन भन्दा त्यो चाहिँ अहिले नै उहाँहरूको मिल्ने जस्तो छाँटकाट नदेखेको कारणले गर्दा चाहिँ यतातिर चाहिँ बलियो सम्भावना छ क्या, फेरि बलियो सम्भावना भएको कारणले गर्दा, किन भन्दा उहाँहरूले भन्ने बित्तिकै पार्टी पनि फुटाउनु तयार हुनुभयो नि त अशोक राईहरू त। भइरहेको त्यत्रो सक्लो पार्टी, 12-14 सिटको पार्टी फुटाउन तयार हुनुभयो उहाँहरू, त्यही भएर अब जोड्न पनि तयार हुनुहुन्छ कि हिजोको घरमा फर्किनको निम्त। त्यो हुँदाखेरि ओलीले अबको बाँकी रहेको समय सबै चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री खान्छन् बाँकी रहेको समय। र दाहामा बिचमा नेपाली काङ्ग्रेसले 2 वर्ष हुन लागिसके पछाडि नेपाली काङ्ग्रेसले यसो चाहिँ तपाईँको ल हाम्रो पालो आयो भन्न थाल्ने बित्तिकै ओलीसँग एउटा तुस बाँकी छ अझै। हेर्नुहोस्, त्यति बेला संसद विघटन गर्न खोज्दाखेरि सफल नभएको तुस यति बेला उनले संसद विघटन हानिदिन्छन् फेरि।
कस्तो तुस?
हेर्नुहोस्, त्यो उनले पुरा गरेरै छोड्छन् कि उनी फेरि इख राख्ने मान्छे हो। हेर्नुहोस्, उनले त्यो पुरा गरेरै छोड्छन्, त्यस पछाडि उनी चाहिँ इलेक्सनमा जान्छन्, मध्यवधिमा जान्छन्। हेर्नुहोस्, त्यो चाहिँ अझै पनि सम्भावना जीवितै बाँकी छ। त्यसले गर्दा नेपाली काङ्ग्रेसले किन यति चाहिँ विश्वास गरेर होइन चाहिँ तपाईँको नेकपा एमाले त्यही पनि केपी शर्मा ओलीलाई यो तहको विश्वास गरेर सहयात्रा गरिरहेछ, जबकि उहाँहरूको स्कुल अफ थट पनि मिल्दैन। हेर्नुहोस्, एउटाको एउटा स्कुल छ, एउटाको एउटा स्कुल छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू यो मात्र स्वार्थको गठबन्धन हो। स्वार्थको गठबन्धन धेरै समय टिक्दैन। हेर्नुहोस्, हिजो पनि हामीले देखे हो, प्रचण्ड कसरी पल्टुराम भएर घरि यता पल्टे, घरि उता पल्टे, घरि उता पल्टे, घरि यता पल्टे, लास्टमा आफै उटाङटाङ पल्टे। हेर्नु त, अब अहिले प्रचण्डको अवस्था के भयो? बर्खाको भ्याकुता जस्तो भएन? बर्खाको भ्याउता केही समय बर्खाको भेला आउँदाखेरि ऊ रमाउँछ अरे के, हेर्नुहोस् पानीमा खेल्न पाइयो भनेर। जब चाहिँ ठुलो भेलले उसलाई चाहिँ हान्न थाल्छ दायाँ र बायाँ गरेर, त्यस पछाडि त्यो नै उसको काल हुन्छ के। त्यस पछाडि पाखामा गएर भोलिपल्ट आएर चाहिँ तपाईँको मर्नुपर्ने स्थिति आउँछ। नेपाली काङ्ग्रेसको राजनीति त्यही हुँदैछ। अर्को कुरा, गगन थापाले चाहिँ एउटा भाषणमा भनेका रहेछन् उही बेलामा, हेर्नुहोस्, केपी ओली भनेको खड्गप्रसाद ओली मात्रै होइन, कीर्तिप्रसाद ओली हो भनेका रहेछन्। त्यही कुरा, यही कुरा हिजो कीर्तिप्रसाद ओली भन्ने गगन थापाले अस्ति नेपाली काङ्ग्रेसकै चाहिँ कार्यालयमा केपी शर्मा ओली जाँदाखेरि त्यो जदौ गरे देख्दाखेरि हेर्नुहोस् त, धनुषटङ्कार शैलीमा चाहिँ मालिक आएर जदौ गरे जस्तरी उनले जदौ गरे। अर्का महामन्त्री विश्वप्रकाश शर्मा, उनले अस्ति गृहबन्धुको त्यो 19 बिघा र 51 बिघा त्यो पुष्टि गर्न पर्यो, कसो पालामा भारै छ। हुन त उहाँ मेरै नै चाहिँ तपाईँ जिल्लाको नेता, मैले आदरणीय नेता मेरो, तर उहाँले यो चाहिँ अनर्गल प्रचार गर्नुभयो। त्यो एमालेकै पालामा भयो, केपी ओलीकै पालामा भयो, खै त गिरिबन्धु भनेर विश्वप्रकाशले भनेका रहेछन्। त्यही भएर अस्ति दुवैजनाले धनुषटङ्कार गरेर नमस्कार गर्दा पनि मालदार मन्त्रालय भेट्न पाएनन्। कति इखालो छन् ओली, हेर्नुहोस्। त्यस कारणले गर्दा यो नेपाली काङ्ग्रेसले मात्रै नदिए होइन क्या उहाँलाई मन्त्रालय मन्त्री, एमालेको रोजाइमा पनि नपरेको एक जोडा महामन्त्री।
होइन, शेखर समूहको बैठक बसेर मन्त्री यो प्रक्रियामा सहभागी नहुने भन्नेमा पुगिसके त उनीहरू फेरि बार्गेनिङ।
अनि त्यो त यस्तो भयो नि, अब दिँदै नदिने भइसके पछाडि होइन, जब पाउने आशै मरिसक्यो, शेरबहादुरले भनिसके दायाँ कुरो होइन, दायाँ कुरो होइन, गुटको कुरो होइन, मैले जे छान्छु त्यही। अनि त्यस पछाडि तपाईँको चाहिँ गगन थापा विश्वप्रकाशहरूले मुख बाएर हुन्छ त? हुँदैन, त्यहाँ पाइँदैन। त्यो किसिमको चाहिँ तपाईँको चाहिँ डिक्टेटरसिप छ त्यहाँ, एमालेमा पनि त्यही हो, काङ्ग्रेसमा पनि त्यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो गठबन्धन चाहिँ तपाईँको चाहिँ मैले पहिला भने जस्तै, मैले पहिला पनि भनेको थिएँ यो गठबन्धन टिक्दैन, यो पछिल्लो गठबन्धन चाहिँ तपाईँको चाहिँ यसले 90 दिन कट्दैन, तर अलिकति चाहिँ तपाईँको 2-4 दिन 2-4 हप्ता यसो कटायो, तर हामीले भने जस्तै ठ्याक्कै त्यही भयो। अब यो गठबन्धन पनि त्यही हो, किन भन्दा तपाईँ हामीलाई प्रष्ट थाहा छ यो फेरि उनीहरूले आयात गरेको हस्तक्षेप हो। यसमा चीन पनि रुष्ट छ यो गठबन्धनबाट, भारत पनि रुष्ट छ। जब छिमेकी दुईटा राष्ट्र रुष्ट छ भने तपाईँसँग तपाईँको दायाँ र बायाँ भएका दुईटै छिमेकी रुष्ट छ भने ऊ परको पल्लो गाउँको छिमेकी मात्रै खुसी भएर हुँदैन क्या। तपाईँलाई साँझ बिहान अप्ठ्यारो साह्रो गाह्रो पर्दा त यही ओल्लोहरू पल्लोहरूकै चाहिन्छ। हेर्नुहोस्, जति झगडा परे पनि साँझको सम्बन्धमा होइन, त्यो तपाईँको चाहिँ अरू सम्बन्धमा झगडा परे पनि चाहिने भनेको छिमेकी नै हो। हामीले छिमेकी परिवर्तन गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै असहज परिस्थितिमा यो त अप्ठ्यारोमा फलेको फर्सी जस्तो गठबन्धन छ क्या यो। हेर्नुहोस् के गर्नुहुन्छ चाहिँ तपाईँको चाहिँ फल्न त राम्रै फल्यो तर अप्ठ्यारोमा फलिदियो, के भयो भन्दा आकाशको फल आँखा तरी मर भयो। यो गठबन्धन पनि त्यही हुन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले एमाले र काङ्ग्रेसले 8वटा र 9वटा मन्त्रालय भाग लाए पनि हुन त उहाँहरूले सबैले मालदार मन्त्रालय सबैले आफैले सोर्नु भएछ। हेर्नुहोस्, अब त्यो सुक्खा मन्त्रालय को खान जान्छ त्यहाँ? अब हुन त खाना जन्मेकाहरू छ, अलिअलि रस यसो दुई चार छप्पा चुइन्छ भने पनि जान्छ जान त। हेर्नुहोस्, अब खानै पल्कियाहरू त निर्णय नै गरिसक्यो। लोकसभाले कुन मन्त्रालयमा पठाउने भनेर अब चाहिँ तपाईँ सांसदहरूको चाहिँ तपाईँको चाहिँ उसले बैठकै राखिसक्यो। हेर्नुहोस्, अब अरू पार्टी पनि खुट्टा उचालेर बसेका छन्, राप्रपाका नेताहरूले दौरा सुरुवाल सिलाइसके। हेर्नुहोस्, तर अब दौरा सुरुवाल सिलाए पनि के गर्नु, अब काम गर्ने खालको मन्त्रालय बाँकी छैन, रिजल्ट देखाउन सक्ने खालको मन्त्रालय बाँकी छैन। त्यही अब बाँकी भएको मन्त्रालय कस्तो छ भन्दा दैनिक सेमिनार हुने, विदेश भ्रमण जान पाइने, तर जनताको सन्दर्भमा चाहिँ जनताले प्रत्यक्ष देख्ने गरी काम गर्न नसक्ने मन्त्रालय मात्रै बाँकी छ। अब त्यो मन्त्रालयमा गएर जात पाल्नु कुनै केमा भने जस्तो त राप्रपा त जाँदैन होला, तैपनि उसले पर्खर हेर भनिरहेको छ अहिले पनि। त्यति बेला त ऊर्जा कि सहरी विकासै चाहियो भन्ने राप्रपाले अब ऊर्जा पनि गइसक्यो, सहरी विकास पनि गइसक्यो। हेर्नुहोस्, अब बाँकी रहेको कुन छ भन्दा खेलकुदमा चित्त बुझाएर बस्ला त ऊ, मलाई त्यो लाग्दैन। हेर्नुहोस्, उद्योग मन्त्रालयमा चित्त बुझाएर बस्ला त मलाई त्यो लाग्दैन। त्यस कारणले गर्दाखेरि यो त सबै के हो भन्दा सबैलाई काम गर्न परेको छैन, मालदार मन्त्रालय मात्रै चाहिएको छ। भोलिको चाहिँ तपाईँको चुनावमा लड्न पनि पैसा जोगाड गर्नु परेको छ, हिजोको चुनावको पैसा पनि उठाउन परेको छ, बिचमा कति ब्याज बढ्यो त्यो उठाउन परेको छ, यिनलाई काम गर्नु परेको होइन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले देखिहाल्यौँ। हेर्नुहोस् त, अमेरिका जस्तो देशमा अब राष्ट्रपतिको क्यान्डिडेट पूर्व राष्ट्रपतिमाथि गोली प्रहार भयो। ल हेर्नुहोस्, धन्न नेपाली त संवेदनशील छन्, झन् जुत्ता मात्रै हान्छन्, झापड मात्रै हान्छन्, गालामा जुत्ता मात्रै हान्छन्। अमेरिका जस्तो देशमा त्यत्रो सुरक्षा भएको देशमा समेत डोनाल्ड ट्रम्पको धनै धनै कानै उछिट्यो। हेर्नुहोस्, कन्चटमा हाने गोली धन्न उनले कसरी छलेछन्, कानै चाहिँ लिएर गयो गोलीले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो विद्रोह हो नि, त्यस्तो विद्रोह यहाँ पनि हुनसक्छ। हेर्नुहोस्, त्यस्तो विकसित देशमा त त्यस्तो भयो। हेर्नुहोस्, ट्रम्प आउँदा चाहिँ त्यहाँको जनता त खुसी नै थिए अरे त्यति बेला, बरु बाइडेनको पालामा अहिले चाहिँ खुसी छैनन् रे धेरै, होइन, बाराको पालामा झन् धेरै राम्रो थियो अरे। हेर्नुहोस्, अब अहिले फेरि ट्रम्प आउने कुरा छ। हुन त अब यति गोली लागेपछि उनले अब चुनाव जित्छन् पक्कै पनि, संवेदनाको भोट नै आउला। तर नेपालमा चाहिँ के भयो भन्दा हाम्रो चाहिँ 5 वर्षमा 5वटा सरकार हुने भयो। अब यही हिसाबले हेर्ने हो भने 16-17 महिनाको बिचमा पुष्पकमल दाहालले 5औँपल्ट विश्वासमत लिन पर्यो। कोशीको अवस्था त्यो छ, धारै सकिसक्यो, अब कुन धारा अन्तर्गत मुख्यमन्त्री बनाउने हो। अरू पनि चाहिँ तपाईँको प्रदेशमा नि त्यही अवस्था छ। यिनीहरू सबै बाँडफाँडमा लागे, प्रदेश बाँडिसके, मन्त्री बाँडिसके, केन्द्र बाँडिसके, तर जनताको छोराछोरी ऊ नारायणीमा अहिले हेर्नु त, अस्ति बस खसेको 50 किलोमिटर पर गएर जनताको छोराछोरी लास बल्ल बल्ल 5 जनाको भेटियो। हाम्रो उद्धारको प्रक्रिया यो रहेछ। ल हेर्नुहोस् त, बाँसले घोचेर यहाँ छ कि कहाँ छ भनेर ल हेर्नुहोस् त, बाँसले घोची घोची उद्धार गर्नुपर्ने अवस्था छ यहाँ।
अहिलेसम्म नि भेटेको छैन नि।
तर नेताहरू 6 करोडको गाडी चढ्छन्, 6 करोडको। यस्तो बाटो छ, आजसम्म एउटा सडक गतिलो बनाउन नसके यिनीहरूले, एउटा पुल गतिलो बनाउन नसके, सबै पुल जीर्ण छ। हेर्नुहोस्, सबै सडक जीर्ण छ, हेर्नुहोस्, सबै विद्यालय जीर्ण छ, हस्पिटल त्यस्तै छ। सुत्केरी हुन नसकेर आधा जन्मिएको आधा गर्भभित्र भएको बच्चा सुत्केरीसहित बच्चासहित मर्नुपर्ने स्थिति छ। यिनलाई चाहिँ कति बेला चाहिँ सिंहदरबारमा छिर्न पाएला, कति बेला गएर बालुवाटारमा हालिमुहाली गर्न पाएला भन्ने बाहेक केही छैन। त्यस कारणले गर्दाखेरि चाहिँ केपी ओलीले दसैँको टिका त यस वर्ष बालुवाटारबाटै लगाइदिएलान् आफ्ना नेता कार्यकर्तालाई, हेर्नुहोस्। तर चाहिँ तपाईँको चाहिँ छठ चाहिँ बालुवाटारमै उनले मनाउन पाउला जस्तो लाग्दैन मलाई। हेर्नुहोस्,
अनि के 4 महिना मात्रै हो यो सरकार?
अब यस्तै छ त, श्रृङ्खलै यस्तै छ त, होइन, श्रृङ्खलै यस्तै छ त।
होइन, नियुक्ति नभइकन आयु तोकिन्छ सरकारको।
कसरी चाहिँ तपाईँको चाहिँ यो लोही पापीको सरकार हो, भोकानाङ्गाहरूको सरकार हो यो। हेर्नुहोस्, खाना जन्मेकाहरू हो, खाएर मोटाइहाल्छन् 3 महिनामा 4 महिनामा। ओलीले भनेको छन् नि यो खाना जन्मेकाहरू हो, खा त उनले भने हो त। हेर्नुहोस्, अब खान्छन् मजाले। हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ जुकाले चुसे जस्तो रगत चुसे जस्तो चुस्छन्, अनि त्यसो लास्टमा आफ्नै चाहिँ पड्केर मर्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनीहरूलाई मात्र के गर्नु छ भन्दा जनताको जनजीविका कुरा गर्नुभन्दा पनि भ्रष्टाचारका फाइलहरू मिलाउनु छ, कतिपय फाइलहरू चाहिँ जलाउनु छ। हेर्नुहोस्, सेटल गर्नुपर्ने छ। त्यो गरिसके पछाडि यिनीहरूको चाहिँ कर्मकाण्ड पुरा हुन्छ, फेरि चाहिँ त्यहाँ न्यु खोज्ने काम हुन्छ। अब चाहिँ शक्ति राष्ट्रहरूले पनि खेलिहाल्छन्, तपाईँ हामीले भने पनि नभने पनि अहिले पनि खेलिरहेछन्, भोलि पनि खेल्छन्, हिजो पनि खेलेकै हो होइन। नत्र भने कुन सरकार टिक्यो त के 5 वर्ष? केपी ओलीलाई चिट्ठा परेर 37-38 महिना एकचोटि टिकाए, त्यो चिट्ठा परेर। हेर्नुहोस्, होइन भने कुन चाहिँ सरकार टिक्यो त आजसम्म 5 वर्ष? जनताको म्यान्डेट त 5 वर्षकै सरकार होइन, र जनताको म्यान्डेट भनेको नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार होइन त अहिले। अनि किन यो परिस्थिति भयो त? 32 सिटेले चलाउने अनि 21 सिटेलाई किस्तीमा प्रधानमन्त्रीको पद दिने नेपाली काङ्ग्रेस आफू चाहिँ किन निर्णय हुँदै गयो त? त्यस कारणले गर्दाखेरि यो तपाईँ हामीले सोचेको जस्तो, तपाईँ हामीले भनेको जस्तो र तपाईँ हामीले परिकल्पना गरे जस्तो यो राम राज्य कुनै पनि हालतमा हुँदैन। जब राज्य नै हरामहरूले चलाइरहेको हुन्छ भने अनि तपाईँ हामी कसरी राम राज्यको परिकल्पना गर्नु? राम राज्यको परिकल्पना गर्न त राम जस्तो चाहिँ तपाईँको शान्त स्वभावका मान्छेहरू हुनु पर्यो नि, छलकपट नगर्ने। हेर्नुहोस्, प्रचण्डले अस्ति भनेन, सँगै जिउने सँगै मर्ने, स्वर्गमा गयो भने सँगै नर्कमा गयो भने सँगै भनेको अगाडिपट्टिबाट यसो मसारेर पछाडिबाट यो गरे होइन। अनि केपी शर्मा ओली त्यहाँ बोल्न सक्यो त? मुख थुनेर बसिरहेको थियो त। हेर्नुहोस्, अनि यस्तो चाहिँ तपाईँको धोकेबाजहरूको क्लब हो नि त यो त। अनि धोकेबाजहरूको क्लबमा एउटाले धोका दिनु हुँदाखेरि अर्कोले धोका दिनु नहुने भन्ने हुन्छ र? यहाँ त के भयो भन्दा बदला लिने मात्रै भयो। प्रचण्डलाई ओलीले बदला लिने, ओलीलाई प्रचण्डले बदला लिने, फेरि प्रचण्डलाई शेरबहादुरले बदला लिने, बदला लिने बाहेक केही भएन। तर जति बदला लिने फेरि पात्र को आए भन्दा प्रचण्डको बदलामा ओली, ओलीको बदलामा शेरबहादुर, त्योभन्दा बढी त आएन। ऊ तपाईँ अहिले भन्दै हुनुहुन्छ शेखर कोइरालाहरू चाहिँ यो मन्त्री बनाउने चाहिँ तपाईँको चाहिँ प्रक्रियामा सहभागी नहुने नेपाली काङ्ग्रेसभित्र पनि। ल हेर्नुहोस्, भनेपछि त जनताले पत्याएको नेता त दोस्रो तहको त अब शेखर कोइरालाहरू होला नि त होइन। त्यो त लामो इतिहास छ नि त, एउटा कोइरालाहरूको इतिहास छ, उनी आफै पनि क्षमतावान व्यक्ति हुन्, तर किन पत्याएन त शेरबहादुर देउवाले? त्यस कारणले गर्दाखेरि यो पहिलो पुस्ता कुनै पनि हालतमा सच्चिँदैन, यिनीहरू सुध्रिनेवाला नै छैन, यिनीहरूलाई सिद्ध्याउनै पर्छ। यिनीहरू नसिद्धिकन चाहिँ मुलुक चाहिँ तपाईँको चाहिँ सही ट्र्याकमा नै जाँदैन, मुलुक कायापलट र तपाईँ हामीले भने जस्तो राम राज्यको परिकल्पना पनि हुँदैन। बरु जनता कस्तो भइसक्यो अहिले भन्दा
केपी शर्मा ओलीलाई राष्ट्रिय राजनीतिबाट आउट गर्छौँ भन्थे प्रचण्ड माधव नेपाल, तर केपी शर्मा ओली त ठ्याक्कै परमादेशको 3 वर्षपछि सर्लक्कै सत्तामा फर्किए, बरु कर्नरमा धकेलिए प्रचण्ड र माधव नेपाल। हिजो पार्टी फुटाए, अनेक गरे, के गरे, शेरबहादुर देउवा गुहारे, तिनै शेरबहादुर देउवाले फेरि केपी शर्मा ओली गुहारे प्रधानमन्त्री बनाइदिए। यो खेल के हो क्या?
अब यो त यस्तै हो नि। अब यो चाहिँ तपाईँको पृथ्वी गोलो चाहिँ हेर्नुहोस् होइन, कति बेला कुन चाहिँ सारथी हुन्छ, कोही शत्रु हुन्छ। हेर्नुहोस्, यहाँ त राजनीतिमा त केही दिन अगाडि चाहिँ तपाईँको सारथी भइरहेको मान्छे केही दिन पछाडि त्यो शत्रु भएर आइदिन्छ होइन भने पार्टी फुटाएर सर्वोच्चले चाहिँ तपाईँको चाहिँ माओवादी माओवादीतिर एमाले एमालेतिर बनाइसके पछाडि पनि एमाले फुटाएर 10 सिट लिएर बसेको माधव नेपाल र प्रचण्ड किस्तीमा प्रधानमन्त्रीको पद लिएर बुढानीलकण्ठ गए होइन। अनि यसरी चाहिँ सहयोग गरेको शेरबहादुर देउवाले अनि प्रचण्ड र माधव नेपाललाई चाहिँ भित्तामा पुर्याउनु हुन्थ्यो त? यहाँ राजनीति इथिक्स छ त? अनि चुनाव सँगसँगै लडेको प्रचण्डले शेरबहादुरलाई फेरि लात्ताले हानेर अनि बालकोटको बार्देलीमा गएर हात लाएर चाहिँ तपाईँको शेरबहादुरलाई धोका दिन हुन्थ्यो त? त्यस कारण मैले भनेको यो धोकेबाजहरूको क्लब हो। धोकेबाजहरूको क्लबमा जसले सक्छ उसले धोका दिने हो, अवसर हेर्ने हो। हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिसँग चाहिँ साँठगाँठ गर्ने हो, अवसर हेर्ने हो, जति बेला चाहिँ तपाईँको धोका दिन सकिन्छ त्यति बेला धोका दिने हो।
दिए त ओलीले धोका दिएन नि त। बिहान गए प्रचण्डलाई भेटेँ, पत्रपत्रिकामा त यस्तो आएको छ नि, के हो ओलीजी भन्दाखेरि होइन कहिलेको पुरानो फोटो होला भन्दै। यसो हेर्नुहोस्, असारको 15 थियो, दही चिउरा खान आएँ, मैले दही चिउरा खुवाएर पठाइदिएँ भने। आखिर कुरा त दही चिउरे भएर रहेछ, त्यहाँ दही चिउरा खा मात्रै रहन्छ, सहमति भइसकेको रहेछ, सानेपातिर बसेर ड्राफ्ट गरिसकेका रहेछ। हेर्नुहोस्, यता चाहिँ हात्तीगौँडातिर गएर बुढानीलकण्ठतिर गएर मध्यरातमा फेरि दुई पाने ख्यासख्यास पनि गरे। हेर्नुहोस्, त्यो पनि सार्वजनिक भएको छैन। भनिसके पछाडि त यहाँ त अँध्यारो कोठाभित्र त धेरै कुरा भएको रहेछ त। देशको प्रधानमन्त्री त सूचनाबाट बाहिर हुन्छ यो देशमा भनिसके पछाडि तपाईँ हामी आफै बुझौँ न, त्यो धोका दिनको निमित्त त्यहाँ अवसर कति बेला मौका आउँछ र फलानुलाई लात हानेर भित्ता टसाउने भन्ने बाहेक अरू त यहाँ रहन्छ। हेर्नुहोस्, होइन भने ल आजसम्म 46 पछाडि, अब 46 पनि नभनौँ हामी, 64 पछाडि प्रचण्ड, शेरबहादुर, ओली तिनजना बसेर अब रोजगारी कसरी सिर्जना गर्ने, उद्योग धन्दा कसरी चाहिँ पुनर्स्थापित गर्ने, विद्यालय बाटो चाहिँ तपाईँको चाहिँ सडकदेखि लिएर पुल कसरी चाहिँ मर्मत समार गर्ने र देशलाई र जनतालाई चाहिँ शान्ति र समृद्धिमा लाने भनेर एउटा पनि मिटिङ भएको हामीले सुन्यौँ त? ल भन्नुहोस् त, एउटा पनि मिटिङ र एक मिनट पनि यो विषयमा छलफल भएको सुन्यौँ हामीले कहिले? मात्र कसरी गठबन्धन टिकाउने, कसरी गठबन्धन भत्काउने, कसरी म प्रधानमन्त्री हुने, कसरी उसलाई ढाल्ने, हेर्नुहोस्, कसरी मेरो भागमा चाहिँ मालदार मन्त्रालय ल्याउने, कसरी चाहिँ तपाईँको चाहिँ उसो भागमा कम मालदार मन्त्रालय, कसरी मेरो पार्टीको वरिपरिका नेताहरूलाई भ्रष्टाचारीबाट चाहिँ छुटाउने, जेलबाट छुटाउने, कसरी अर्कोको लागि जेलमा हाल्ने, यो बाहेक केही भयो त? कसरी फाइल लुकाउने, कसरी चाहिँ तपाईँको नेता कार्यकर्ता व्यापारी तस्कर भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, यो बाहेक अरू विषयमा यिनीहरूले कहिले छलफल गरे त? एक मिनट पनि देशको बारेमा यिनीहरूले कहिले छलफल गरे? अनि यिनीहरूले हामीलाई नेता भनिदिनु पर्ने, अनि यिनीहरू नेता हो त देशको, अनि यिनीहरू हामीले प्रधानमन्त्री भनिदिनु पर्ने, अनि यिनीहरू प्रधानमन्त्री बन्न लायक मान्छे हो त यो देशको हो। त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ तपाईँको पूर्णत अवसरवादीहरू, चरम अवसरवादीहरू र पार्टी सिद्धान्त सबै कुरालाई भाँडमा जाओस् भनेर पदमा जाने पदखोरहरूको समूह यो। पदखोरहरूलाई जम्मा जम्मी त्यो पद र कुर्ची चाहिन्छ। त्यो पद र कुर्ची पाइने भइसके पछाडि यिनीहरू र्याल चौँदै लट्ठी टेक्दै भए पनि त्यहाँ पुग्छन् कि।
होइन, यो संविधान संशोधन गर्ने, राजनीतिक स्थायित्व दिने भनेर मिलेका काङ्ग्रेस एमाले र त्यसैको पछि लागेका अरू राजनीतिक दलका नेताहरू जो अब सरकार गठन गरेर अगाडि बढ्न खोज्दैछन्, तपाईँ भन्दै हुनुहुन्छ पदखोरहरू
अब संविधान संशोधन कुन कुन बुँदामा हुने रहेछ भनेर तपाईँले ड्राफ्ट हेर्न पाउनु भएको छ?
सार्वजनिक गर्छन् नि त। गगन थापा भन्दै थिए प्रधानमन्त्री नियुक्ति त हो, सार्वजनिक गरिहाल्छौँ भन्दै थिए।
हो, ल हेर्नुहोस्, आजसम्म किन जनतालाई गुमराहमा राखेको? जनताले त्यो पढ्न पाएको भए यो गठबन्धन अस्वीकार गरेर सडकमा आउन पनि सक्थे जनता। किन जनतालाई झुक्क्याएको अहिलेसम्म? एउटा व्यापारीको घरमा मध्यरातमा the dark रुममा बसेर गरेको दुई पाने ख्यासख्यासे सहमतिलाई हामीले पत्याइदिनु पर्ने। अनि यो देशको यो प्रचण्ड चाहिँ केपी शर्मा ओली र शेरबहादुरको चाहिँ बाजे बाउबाजेको चाहिँ वीरता हो यो देश। दुईजनाले जे सहमति गरे त्यही भइहाल्ने। दुईजनाले एउटा अँध्यारो कोठामा बसेको सहमतिलाई हामीले मानिदिनु पर्ने, 3 करोड नेपालीले मानिदिनु पर्ने। हेर्नुहोस्, उनका नेता कार्यकर्ता साठहरूले त मान्लान् त्यो कुरा, होइन? त्यो त बा देउबाले गरेको कुरा राम्रै हो भन्लान्, हेर्नुहोस्। तर आम नेपाली जनताले दुईजनाले गरेको निर्णय मानिदिनु पर्ने, अनि त्यो निर्णय पछ्याएर हिँडिदिनु पर्ने, भोलि रक्तपात भयो भने पनि त्यो मानिदिनु पर्ने। हेर्नुहोस्, रगत बगाउन फेरि तयार हुन पर्ने स्थिति त त्यही छ। मैले बुझेअनुसार यो संविधान संशोधनको एजेन्डा जुन अहिले ल्याएको छ, देशमा शान्ति र समृद्धिभन्दा पनि गृहयुद्ध र रक्तपातको फेरि चाहिँ तपाईँको चाहिँ युग सुरु गर्ने हिसाबले ल्याइएको छ। अनि जनताको छोरीछोरी मर्दा अनि यिनीहरूको चाहिँ सत्ता टिक्ने, सत्ता टिकाउन निम्ति जनताको छोरीछोरी मार्न पर्ने। आजसम्म कति चाहिँ आन्दोलनहरू भए, एउटा नेताको छोराछोरीलाई एक गोली लाए तपाईँले सुन्नु भएको छ आजसम्म? एक लाठी लागेको सुन्नु भएको छ? एउटा नेतो मरेको सुन्नु भएको छ? मुकेश कायस्थ त जिउँदो शहीद भनेर 13-14 वर्षसम्म चाहिँ ओछ्यानमा सुती सुती मर्नु परेन। जनता छोरी त घरभित्र पनि किचनमा पनि गोली लाएर मऱ्यो नि 62-63 आन्दोलनमा। तर नेताले, एउटा नेताले एक गोली खाए त। त्यस कारणले गर्दाखेरि कि सबै भनिदिनु पर्यो, गोलीले नेता चिन्छ, नेता आइसके पछाडि यसो छड्केर जनतातिर जान्छ भनिदिनु पर्यो। होइन भने त यिनीहरू खालि चाहिँ जनतालाई चाहिँ मारेर 17,000 भने पनि त्यो जनतै मर्या हो। हेर्नुहोस्, त्यो 21-22 जना भने पनि जनतै मर्या हो। यिनीहरूलाई त खालि तात्विक भिन्नता त केही नै भएन। त्यस कारणले गर्दाखेरि हिजो ढुङ्गा हानेका थियौँ, टायर बालेका थियौँ, होइन, रेलिङ भाँचेका थियौँ भनेर त्यसको ब्याज खानको निम्ति नेता बन्न पाइन्छ कोही?
अबको पुस्ताले त्यो स्वीकार गर्छ? राजनीतिको अनुभव सर्टिफिकेट भनेको ढुङ्गा हानेको र प्रहरीलाई लाठी हानेको, ढुङ्गा हानेको, टायर बारेको राजनीतिक सर्टिफिकेट हुन्छ कहिले? राम्रो काम गरे हुनु पऱ्यो नि। अस्ति म योगेश भट्टराई, गगन थापा, रामकुमार झाँक्रीको चाहिँ तिनजनाको चाहिँ इन्टरेक्सन हेरिरहेको थिएँ एउटा चाहिँ तपाईँको अनलाइनमा, कि उहाँहरू त्यही भन्दै हुनुहुन्थ्यो क्या, ए अहिलेका त सामाजिक सञ्जालबाट आएका, हेर्नुहोस् यिनीहरूलाई के थाहा पुलिसको टियर ग्यास, के थाहा प्रहरीको लाठी, के थाहा बन्दुक, के थाहा चाहिँ टाउको फुटेको कुरा। हामी त टाउको फुटाएर आएको, ढुङ्गा हानेर आएको, टायर बालेर आएको, अझ पनि गर्वै गरिरहेछन्। हेर्नुहोस्, अनि यो कुरालाई पत्याएर फेरि तिनकै पछि लाग्ने लठुवा चाहिँ कस्तो चाहिँ तपाईँ लठुवा हो। 21औँ शताब्दीमा पनि संसार कहाँ पुगिसक्यो डिजिटल युगमा। हेर्नुहोस्, चन्द्रमामा पानी कहाँ छ भनेर के छ भनेर खोज्नलाई त्यो सर्भिलेन्स उपकरण प्रयोग गर्न थालिसक्यो। हामी यहाँ त्रिशुलीमा बस कहाँ छ भनेर लट्ठी घोचिरहेछौँ। यस्तो देश हो हाम्रो, अहिले पनि लट्ठी घोचिरहेछौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ हामी अहिले पनि चाहिँ तपाईँको चाहिँ माथि उकालो लाग्ने ठाउँमा छैनौँ, झन् धसिने ठाउँमै छौँ। र यो पुस्ता भनेको तपाईँ हामीलाई धसाउने नै पुस्ता हो, होइन भने अस्ति अर्थमन्त्रीले वर्षमान पुनले भने एडिबी चाहिँ तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कहरूले लोन दिएनन् भने हामी कर्मचारी पाल्न सक्दैनौँ। अब त सफ्ट लोनको पनि कुरा सकियो, जति पर्सेन्ट होस् लिनै पर्ने छ लोन। हेर्नुहोस्, र यिनकै कारणले गर्दाखेरि विदेशमा भाँसिएका नेपालीहरूले चाहिँ दाजुभाइ दिदीबहिनीहरूले रेमिटेन्स पठाएनन् भने यी नेताले पनि चाहिँ बिहान बेलुकाको चाहिँ मुखमा माड लाग्दैन, त्यो परिस्थिति छ। अनि यिनलाई चाहिँ तलब भत्ता पारिश्रमिक, सांसदलाई 11वटा शीर्षकमा तलब भत्ता, समितिको सभापति छ भने 13वटा शीर्षकमा, अब प्रधानमन्त्री छ भने कति हो कति हो उसको आफ्नै छुट्टै कोष, अनि कसरी पाल्ने क्या यिनीहरू? अनि जनप्रतिनिधि भन्छ, अनि 11वटा शीर्षकमा भत्ता खान्छ क्या, अनि जनताको सेवक भन्छ। के भनेको थियो? जनताको सेवक रे, सेवकले 11वटा शीर्षकमा भत्ता खान्छ कहिले? घर भाडा लिन्छ काठमाडौँमै घर भएर, घर मर्मत भनेर चाहिँ तपाईँको चाहिँ रङरोगन खर्च पनि लिन्छ, टेलिफोन खर्च लिन्छ, बिजुली पानीको खर्च लिन्छ। स्वयंसेवक सेवक भयो भने तलब भत्ता छुट्टै, चाहिँ तपाईँको समितिको भत्ता छुट्टै, हाजिर गरेर टाप कसैको पनि भत्ता छुट्टै, त्यस्तो लिन्छ कसैले। अनि त्यो छँदैछ फेरि मन्त्री भएर भ्रष्टाचार पनि गर्छ त उसले। हो, त्यस कारणले गर्दाखेरि यी सबै के हो भन्दा ब्रान्डेड ठग हो, यिनीहरू कोही पनि सेवक होइन, ब्रान्डेड ठग हो। र यिनै ठगलाई प्रश्रय हुने, यिनै ठग मटाउने हिसाबले अब यो संविधान संशोधन हुँदैछ, जनतातर्फ पनि लड्दैछ।
अब जे भए पनि उहाँहरू सत्तामा जाँदै गर्दा हामी अन्तिम अन्तिममा पनि छौँ। अब आगामी दिनमा खास गरिकन माओवादी, समाजवादी, रासोपा के गर्छन्? सडकतिर आउँछन् अथवा संसदमै सशक्त प्रतिवाद गरेर बस्छन्? कुन रूपमा प्रस्तुत हुँदैछन्?
अब अहिले माओवादी, नेकपा एस र रासोपा सरकारमा हुँदै गर्दा, एमाले पनि थियो अलि अस्तिसम्म हुने गर्दा, जसरी बाहिर बसेर जीबी राई खै भन्थे नि, निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने खै भन्थे होइन, अब अरू अरू चाहिँ भन्थे, हेर्नुहोस् कहाँ गए के गए भन्थे नि। हो, अब यिनीहरू सरकारमा गएको छन् होइन अहिले, अब प्रतिपक्षबाट त्यो सोध्न पर्यो। रवि लामिछानेले त कमसेकम 250 जना जति सहकारी ठगलाई समात्या रहेछ। मैले हिजो कुरा गर्दाखेरि साना ठुला गरेर 250 जना जति सञ्चालक समितिको सदस्य यहाँ लेखा अधिकृत यस्तो गरेर अब हामीलाई सोध्न मन छ। अब त रमेशै लेखा गृहमन्त्री हुँदै हुनुहुन्छ, अनि हामी डे फर्स्टदेखि भन्छौँ जीबी राई खै, जीबी राई खै, निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने मान्छे हत्यारा खै, सहकारी ठग खै, त्यो चाहियो चाहियो हामीलाई, त्यो चाहियो, त्यो चाहियो हामीलाई।
होइन, अन्तिम प्रहरमा पुग्यो भन्ने गृहमन्त्रीको कुराहरू आयो नि त यसमा चाहिँ।
हेर्नुहोस्, अब अर्को कुरा, आज मात्रै गृहमन्त्रीज्यूको पत्रकार सम्मेलन थियो, उहाँ बाहिरिँदै गर्दाखेरि उहाँले भन्नुभएको छ अन्तिम अन्तिममा पुगिसकेको छ निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने। मसँग पनि त्यही भन्नुभएको थियो अस्ति, म प्रहरीलाई सहयोग गर्छु, प्रहरीले सहयोग माग्न पर्यो, अब भन्ने गृहमन्त्रीज्यूले सहयोग माग्न पर्यो, म सहयोग गर्न तयार छु। अब जीबी राईको पनि लोकेसन पत्ता लागेको थियो, अब समातेर ल्याउन केले छेक्छ त्यो कुरा पनि छ। अब उहाँहरूको त 4 महिना मात्रै होइन, यो त 24 महिने सरकार भन्ने छ। 24 महिने सरकारले त कमसेकम चट्टै समातेर ल्याउँछ होला नि त। किन हामी अब खबरदारी गर्नुपर्छ र उहाँहरूले पनि अब तीन दलले चाहिँ बलियो प्रतिपक्ष भएर चाहिँ खबरदारी गर्नुपर्छ। कमसेकम भ्रष्टाचारीलाई कारबाही गर्ने सन्दर्भमा सरकार खुट्टा कमायो, भ्रष्टाचारीलाई संरक्षण गर्न खोज्यो भने उहाँहरूले सदनमा आवाज उठाउने, हामी सडकमा आवाज उठाउने र उहाँहरू पनि सडकमा आउनु पर्दाखेरि सडकमा आउने र त्यो हिसाबले अगाडि बढ्नुभयो भने एउटा रचनात्मक प्रतिपक्ष हुन्छ।
होइन, गृहमन्त्रीले
होइन भने उहाँहरू पनि चाहिँ तपाईँको त्यही हिजोको जस्तै चाहिँ फाइलहरू सल्टाउनुतिर लाग्नुभयो होइन, तेरो पनि एउटा छ मेरो पनि एउटा छ, मिलान गरौँ न होइन, म्याच फिक्सिङ गरिदिउँ हामी पनि भन्नतिर लाग्नुभयो भने
अन्तिममा एउटा विषय चाहिँ गृहमन्त्रीले 130 दिन यो पछिल्लो समय त्यो गृह मन्त्रालयमा बिताउनु भयो, तर जहाँ जाँदै उहाँले के भन्नुभयो भने 24 घन्टा मेरो नजर गृह मन्त्रालयमाथि रहन्छ भन्नुभयो। किन?
त्यो त उहाँलाई धेरै कुराको ज्ञान भइसक्यो। को को व्यक्ति कुन कुन प्रकरणमा मुछिएका छन् र कति हदसम्म दोषी हो र कसको कहाँसम्म निगरानी, कहाँसम्म चाहिँ कसको चाहिँ संलग्नता छ भन्ने कुरा गृहमन्त्रीलाई राम्ररी थाहा छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब कुन कुन फाइल कुन कुन तौर तवरले हेर्नुहोस् त्यसलाई चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ गर्न खोजिन्छ, सेटलमेन्ट गर्न खोजिन्छ, त्यति बेला गृहमन्त्रीज्यूले खबरदारी गर्नुपर्छ, त्यति बेला गृहमन्त्रीज्यूले चाहिँ त्यसलाई चाहिँ राम्ररी नजरमा राख्नुपर्छ। हो त्यो हिसाबले के भन्नुभयो भन्दा मैले कार्यभार सम्हालिसकेको मन्त्रालय भएको कारणले गर्दा यहाँ के के कुराहरू चाहिँ तपाईँको चाहिँ छ, भित्री कुराहरू कुन कुन प्रकरणमा ठुला नेताहरू मुछिएका छन् त्यो उनलाई राम्ररी ज्ञान छ, त्यसले गर्दा म निगरानीमा रहन्छु भनेर उहाँले त्यो भन्नुभएको हो। हो यस्तै सशक्त प्रतिपक्षको भूमिका अब चाहिँ सङ्घीय संसदमा आम नेपाली जनताले चाहिँ बाँकी रहेका तीनवटा दल जो प्रतिपक्षमा छन् उहाँहरूबाट देख्न चाहन्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।